नमस्कार, म विकास थपलिया। हामी दैनिक रूपमा कति मानिसहरूसँग भेटघाट गर्छौँ, कुराकानी गर्छौँ, कतिपय अवस्थामा नजिकका मानिसहरूसँग मनका कुराहरू पनि खोल्छौँ। तर कहिल्यै मनको गहिराइमा गएर सोच्नु भएको छ, हाम्रो मन किन चञ्चल भइरहेको छ, किन उतार चढाव भइरहेको छ, किन यति धेरै कुराहरू खेल्दछन्, हाम्रो मन आनी बानी कसरी बन्दछ? अर्थात् आज हामी मनोविज्ञानका विषयमा कुराकानी गर्दैछौँ र स्टुडियोमा निम्त्याएको छु एकजना मनोविज्ञान परामर्शदाता अर्थात् साइकोलोजी काउन्सिलर, जो क्यानाडामा बसेर साइकोलोजी काउन्सिलिङ गराउनु भएको छ, युवराज पौडेललाई। युवराज सर नमस्कार।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ क्यानाडामा काउन्सिलिङ थेरापिस्टका रूपमा काम गर्नुहुन्छ।
हजुर।
तपाईँ काठमाडौँमा रहेकै बेला अहिले असार 25 गते काठमाडौँको त्रिपुरेश्वरमा मुगुका गणेश नेपालीको मोटरसाइकलमा महानगर प्रहरीले व्हिल ब्रेक लगाइदिइसकेपछि त्यहाँ एक खालको विवाद भयो र जरिवाना तिर्ने विषयमा भएको विवाद चर्कँदै जाँदाखेरि करिब आधा घन्टादेखि एक घन्टाको बिचमा उहाँहरू बिचमा विवाद भयो र गणेश नेपालीले आफ्नै बाइकबाट पेट्रोल निकालेर आफ्नो शरीरमा छर्किएर आत्मदाह गर्नुभयो र उहाँको उपचारको क्रममा वीर अस्पतालमा मृत्यु भएको छ।
हजुर।
यो घटनालाई कसरी हेर्नुहुन्छ?
अब यो डेफिनेटली त्यो घटना चाहिँ जे भयो त्यो दुःखको कुरा हो र त्यसमा चाहिँ अब उहाँले आफ्ना जीवनमा गरिराख्नुभएका अथवा भोगिराख्नुभएका नमिठा अनुभवहरू, त्यो फाइनेन्सियल पनि हुनसक्छ अथवा पारिवारिक पनि हुनसक्छ अथवा अन्य विविध कारणहरू हुनसक्छ। ती कारणहरू थुप्रिँदै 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 आइसक्दा उहाँहरूलाई जीवनप्रति निकै ठुलो निराशा भइराखेको थियो र त्यो बेलामा जब ट्राफिक प्रहरीले अथवा महानगर प्रहरीले चाहिँ भन्नाले चिट काट्यो अथवा त्यो कारबाहीको प्रयास गर्यो, त्यसले गर्दाखेरि सम्भवतः त्यो जुन फाइनेन्सियल पार्ट हुनसक्छ त्यो कुराले ट्रिगर गर्यो उहाँलाई र त्यो ट्रिगरले चाहिँ उहाँले चाहिँ त्यो डिसिजन गर्नुभयो र त्यो डिसिजन गर्नुको पछाडि चाहिँ उहाँले चाहिँ त्यति रूपमा चाहिँ त्यति एक घन्टाभित्रमा मात्रै त्यो सोच्नु भएको होइन र त्यो सोच्नुभन्दा
तर घटनाक्रम त एक घन्टाभित्रको देखिन्छ।
हो।
उहाँले त्रिपुरेश्वर राजधानी विभाग अगाडि बाइक पार्किङ गरेर राख्नु भएको थियो, त्यहाँ महानगर प्रहरी आयो र उहाँको बाइकमा व्हिल ब्रेक लगाइदियो।
हजुर। हो। हजुर।
त्यसपछि 1000देखि 5000सम्मको हुनुपर्छ जरिवाना लगाइयो।
लगाइदियो। हो।
त्यो विवाद चर्कँदै जाँदाखेरि त्यो अवस्थामा उहाँ पुग्नुभयो।
हजुर। मैले के भन्न खोजेको छु यहाँनिर भनेदेखि जस्तो त्यो चाहिँ एउटा इभेन्ट भयो जसले उहाँलाई ट्रिगर गर्यो, तर मैले यहाँ भन्न खोजेको कुरा के छ त भन्दाखेरि मान्छेले आत्मदाहको प्रयास गर्ने भनेको चाहिँ तपाईँको चाहिँ त्यो अवस्थासम्म आइपुग्नको लागि उसले अनेकन चरणहरू पार गरेको हुन्छ है। र त्यो अनेकन चरणहरू भन्नाले के त भन्दाखेरि उसको अनुभव अब के रहन्छ त भन्दाखेरि जिन्दगीको मेरो कुनै भ्यालु छैन, म होपलेस छु होइन, म रहनु अथवा नरहनुको पनि कुनै अर्थ छैन यहाँनिर। त्यो अनुभव उहाँले चाहिँ हिजोभन्दा अथवा अस्तिभन्दा धेरै अगाडि नै त्यो अनुभव गर्दै आइराख्नु भएको थियो र मानसिक रूपमा अथवा चाहिँ इमोसनली उहाँ एकदम भल्नरेबल भइसक्नु भएको थियो। उहाँको परिवारले त्यो थाहा पाउनुभयो पाउनु भएन, साथीभाइले।
उहाँको भाइले मेरा दाजुको मानसिक स्वास्थ्य ठिक थियो, उहाँ स्ट्रङ हुनुहुन्थ्यो भनेर भन्नुभएको छ।
हजुर। हजुर। स्ट्रङ भएको मान्छेले सम्भवतः त्यो डिसिजन चाहिँ गर्नु नपर्ने, त्यो चाहिँ अलिकति कन्ट्राडिक्टरी देखिन्छ। किनभनेदेखि मेन्टल्ली स्ट्रङ हुनुभन्दा भएको मान्छेले त्यो सामान्य 5-7 हजारकै भनौँ ल, त्यो खालको तपाईँको जरिवानालाई पनि उहाँले चाहिँ स्ट्रङ भएर सामना गर्न सक्नुहुन्थ्यो। सायद उहाँले ती कुराहरू डिस्क्लोज नगरेको हुन सक्नुहुन्छ, तर उहाँ फाइनेन्सियली विगत हेर्ने हो भनेदेखि ती कुराहरू उहाँको हिस्ट्री हेर्ने हो भनेदेखि सम्भवतः ती कुराहरू पत्ता लगाउन सकिन्छ।
यो साइकोलोजी चाहिँ कस्तो हुन्छ, एक घन्टाको घटनाले, मानव यो घटना एक घन्टाको थियो, यो विवाद एक घन्टाको थियो भने एक घन्टाको घटनाले मान्छेलाई त्यो लेभलसम्म आत्मदाह, त्यसलाई सुसाइडको जुन लेभलसम्म मान्छेले पुर्याउन सक्छ सक्दैन?
हजुर। थियो। हजुर। यस्तो छ हजुर, त्यसमा के भन्न सकिन्छ त भन्दाखेरि यदि तपाईँमा कुनै पनि खालको मानसिक समस्या पहिला थिएन भनेदेखि एक घन्टाभित्र मानसिक अवस्था अथवा समस्या सुरु भएर एक घन्टाभित्रै आत्मदाह गर्ने त्यो अवस्था आउनु त्यो असम्भव छ है,
एक घन्टाको घटनाक्रमले मान्छे सेल्फ हार्मको अवस्थामा पुग्दैन।
पुग्दैन।
मैले यहाँ के भन्न खोजिरहेको छु भनेदेखि उहाँले त्यो गर्नुभयो 1 घन्टा होइन, उहाँलाई 10 मिनट पनि एनफ टाइम हो। आधी घन्टा 1 घन्टा मैले त्यो कुरा त्यसरी भन्न खोजेको छु। 10 मिनट पनि त्यो उहाँको लागि एनफ टाइम हो, यदि त्यो कुराले उहाँलाई एकदमै ट्रिगर गर्यो भनेदेखि, र गर्यो पनि होइन। त्यो कारणले गर्दाखेरि उहाँले आधी घन्टा 1 घन्टा लिनुभयो र त्यो कुराले उहाँलाई एकदमै ट्रिगर गर्यो र त्यो डिसिजन लिनुभयो उहाँले। तर मैले यहाँ भन्न के खोजिराखेको छु त भन्दाखेरि यदि उहाँले चाहिँ आफ्नो परिवारलाई अथवा साथीभाइलाई पनि उहाँको मानसिक अवस्थाको बारेमा नभने पनि सायद मेरो कारणले गर्दा अरूलाई किन दुःख दिने भन्ने कारणले गर्दा डिस्क्लोज नगर्नु भएको हुनसक्छ। त्यो लेभलसम्मको भल्नरेबिलिटी उहाँले लिएर आउनुको अर्थ के त भन्दाखेरि जीवनमा पहिलादेखि नै उहाँ केही न केही समस्याबाट चाहिँ गुज्रिरहेको हुन सक्नुहुन्थ्यो भन्ने मेरो चाहिँ यहाँ मेरो आकलन छ।
मानौ कि उहाँको परिवारमा कुनै आर्थिक सङ्कट, फाइनेन्सियल क्राइसिस हुनसक्छ, अरू पारिवारिक कारणहरू हुनसक्छ।
हो, हुनसक्छ। जस्तो हामीले एउटा इक्जाम्पल लिन सक्छौँ त, केही वर्ष अगाडि हाम्रो बानेश्वरमै पनि एउटा घटना भएको थियो, सायद उहाँ प्रेमप्रसाद आचार्य होइन, उहाँले पनि आत्मदाह गर्नुभयो।
प्रेमप्रसाद आचार्य हो,
त्यो विदिन केही मिनट हो, त्यो घटना विदिन फ्यु मिनट्समै भएको थियो, 5-10 मिनटमै त्यो घटना भयो, सकियो होइन त।
79 सालको माघ 11 गते घटना थियो त्यो।
तर त्यसको पछाडिको हिस्ट्री हेर्ने हो भनेदेखि व्यापारमा उहाँको असफलता, ऋण, पैसा तिर्न नसक्ने, यी यावत कुराहरू थिए नि त। ती कुराहरू तपाईँको पाइलअप हुँदै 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 आउने हो र जब त्यो सिचुएसन अब त it's too much भन्ने फिल हुन्छ मान्छेलाई, त्यसपछि उनीहरूले चाहिँ सेल्फ हार्म चाहिँ गर्न सुरु गर्ने हुन्थ्यो।
जस्तो वर्तमान सरकारले बानेश्वरमा सुकुम्बासीको बस्ती हटाउँदाखेरि पनि त्यहाँ हो घटनाहरू भएको थियो होइन?
हजुर, प्रयासहरू भएको थियो हो।
यो पनि त्यसैसँग जोड्न सकिन्छ।
त्यो कुराले ट्रिगर गर्यो उहाँलाई,
राज्यले गर्ने एक्सनले पनि गरिबहरूमा त्यो खालको रियाक्सन चाहिँ हुँदो रहेछ।
हुन्छ किन नहुने होइन, जे कुराले पनि उहाँहरूलाई ट्रिगर हुनसक्छ। कुनै एउटा सामान्य एउटा गीतले पनि मान्छेलाई ट्रिगर गर्न सक्छ, खानेकुराले ट्रिगर गर्न सक्छ, राज्यले गर्ने अथवा साथीभाइले गर्ने व्यवहारले ट्रिगर गर्न सक्छ। त्यो मान्छेको कुन लेभलको डिस्ट्रेस टोलरेन्स छ त्यहाँनिर, अब त्यो टोलरेट गर्न सक्ने क्षमता राम्रो छ भनेदेखि टोलरेट गर्दै गइन्छ। अब क्षमता नै ह्रास भएर गइसक्यो र अब त्यो अब सहन सक्ने क्षमता छैन भनेदेखि मान्छेले रोज्ने बाटो त्यही नै हो।
यो टेन्सन, एन्जाइटी, डिप्रेसन भनिन्छ नि, यो स्टेज वाइज हुन्छ कि के हुन्छ यो?
हजुर, स्टेज वाइज भन्दा पनि तपाईँको अब स्ट्रेस, एङ्जाइटी, डिप्रेसन चाहिँ they are connected है, एकदमै कनेक्टेड हुन्छन् तिनीहरू।
okay.
र त्यसलाई अब कुनै पनि अवस्थामा जस्तो अब एङ्जाइटी र डिप्रेसनको चाहिँ स्टेजमा हेर्न सकिन्छ। पहिला एङ्जाइटीबाट सुरु हुन्छ, मान्छे एकदमै एङ्सस हुँदै जाने, स्ट्रेस हुँदै जाने, त्यसपछि गएर ती कुराले चाहिँ तपाईँलाई डिप्रेसनमा चाहिँ फिड गर्दै जाने त्यो हुन्छ। तर अब यी जुनसुकै कुराबाट पनि आउन सक्छन्, त्यसमा एउटै सिङ्गल कुराले चाहिँ डिप्रेसन हुने अथवा एङ्जाइटी हुने भन्ने कुरा छैन। मान्छे अनुसार, व्यक्ति अनुसार, परिस्थिति अनुसार उनीहरूको चाहिँ कुन किसिमको लाइफ एक्सपिरियन्स चलिराखेको छ त्यही अनुसार चाहिँ डेभलप हुँदै आउने हो ओभर the years. आजको आजै मलाई डिप्रेसन हुने भन्ने कुरा होइन, टेक्स टाइम है। र एङ्जाइटीको कुरा गर्ने हो भने पनि आजको आजै हामीलाई चाहिँ सानोबाट चाहिँ आउन सक्छ, जस्तो सानो जस्तो आगोको झिल्को हुन्छ नि, त्यस्तै झिल्को तपाईँको इन्जेक्ट हुनसक्छ। र त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एज अ हामीले कस्तो भने त्यसलाई एउटा बानीको रूपमा स्वीकार गर्दै जान्छौँ र त्यो बोटलअप हुँदै जान्छ, त्यो ठुलो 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 हुँदै जान्छ, जसले गर्दा पछाडि गएर एउटा समस्याको विकराल रूप लिन्छ त्यसले।
जस्तो साइकोलोजी, मानसिक समस्याका विभिन्न स्वरूपमध्ये एउटा टेन्सन पनि हो होइन?
हो,
टेन्सन, ओभरथिङ्क, एन्जाइटी, डिप्रेसन। पहिला टेन्सनबाट जाउँ न।
हजुर
टेन्सन भनेको के हो र यो मानसिक स्वास्थ्य बिग्रनुको कुन स्टेज हो यो?
हजुर। अब त्यो एकदम इनिसियल स्टेजै भन्छौँ। स्ट्रेस भने पनि भयो त्यसलाई, टेन्सन भने पनि भयो त्यसलाई। त्यो तपाईँको सामान्य तपाईँको अवस्थामा रह्यो भने, म्यानेजेबल भयो भनेदेखि त्यसलाई चाहिँ म्यानेजेबलै रहन्छ, त्यो प्रब्लमको कुरा रहेन है। ह्युमन बिइङ जसलाई पनि हुन्छ त्यो टेन्सन है। तर जब अलिकति बोटलअप हुँदै जान्छ नि, त्यो अलिकति थुप्रिँदै जान्छ, त्यसको चाहिँ हामीले त्यो एज अ ह्याबिटकै रूपमा चाहिँ त्यसलाई ग्रहण गर्दै जान्छौँ, अनि समस्याको रूपमा जाँदै जान्छ त्यो। र त्यो आजको आजै तपाईँको निकै ठुलो जस्तो एभ्रिडे लाइफबाट चाहिँ एकैचोटि ठुलो टेन्सन चाहिँ हुँदैन, बन्दैन। तर विशेष परिस्थिति घटनाहरू हुन्छ नि, जस्तो तपाईँको ठुलो अर्थक्वेक आयो फर इक्जाम्पल, अथवा फ्यामिली मेम्बरको कसैको डेथ भयो अरे मानौँ, अथवा हामी आफै कुनै एक्सिडेन्टमा पऱ्यौँ भने त्यो अर्थमा चाहिँ फेरि सडनली त्यो स्ट्रेस लेभल अथवा चाहिँ त्यो टेन्सन चाहिँ ठुलो एमाउन्टमा आउँछ।
लामो समयसम्म टेन्सन वा स्ट्रेस रहिरह्यो भने के हुन्छ?
लामो समयसम्म टेन्सन अथवा स्ट्रेस रह्यो भने स्लोली तपाईँको हाम्रो मानसिक स्वास्थ्य सँगसँगै हाम्रो शारीरिक स्वास्थ्यमा पनि असर गर्दै जान्छ। जस्तै एउटा हामीले देखिने भनेको के हो त भन्दाखेरि मुटुको रोग होइन, हाइपरटेन्सन। त्यो के हो त भन्दाखेरि तपाईँको अब त्यो मात्र नभनौँ, अझ त्यो अझै अझै पछाडि गयौँ हामी चाहिँ, अझै अगाडि आउँ। तपाईँले महसुस गर्नुभयो होला मलाई एकदमै टेन्सन भएको छ, आज टाउको दुखाएको छ, हामीले भन्ने गरेकै कुरा हो। भनेको जब हामी मानसिक रूपमा चाहिँ अलिकति कमजोर हुँदै जान्छौँ त्यो अवस्थामा चाहिँ हाम्रो टाउको दुख्छ, हाम्रो चाहिँ सोल्जर दुख्छ, हाम्रो पेट दुख्छ, हाम्रो इभन हजुरको चाहिँ मसलहरू दुख्छन्, हाम्रो चाहिँ विकनेस फिल हुन्छ, हाम्रो ढाड पनि दुख्छ।
विकनेस फिल होला।
कतिपय अवस्थामा चाहिँ ढाड दुखेको हामीले चाहिँ पेन किलर खान्छौँ, तर त्यसको रुट कज भनेको कहाँ हो त भन्दाखेरि त्यो स्ट्रेसबाट आएको हुन्छ।
ओके,
ती कुराहरू चाहिँ हामीले चाहिँ रिलेट गर्न सक्दैनौँ। त्यहाँबाट सुरु भएको स्ट्रेसको प्रब्लम हजुरको हाम्रो कार्डियोभास्कुलरसम्म पुग्छ। अनि के त भन्दाखेरि तपाईँको पछि गएर चाहिँ मुटुको समस्या विकराल हुने अवस्थासम्म पुग्छ।
यसको म्यानेजमेन्ट कसरी गर्ने?
अब धेरै तरिकाहरू छन्। अब म्यानेजमेन्ट गर्ने एउटा मात्रै तरिका छैन। जस्तो कल्चरल्ली तपाईँका अब अपनाउन सकिने धेरै किसिमका तरिकाहरू पनि छन्। जस्तो भन्दाखेरि के त भन्दाखेरि एउटा यसलाई भन्नुहुँदाखेरि अब डेली लाइफमा जुन किसिमको स्ट्रेस आउँछ तिनलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्दै जाने हो र म्यानेज गर्ने धेरै तरिकाहरू छन्। जस्तो मलाई चाहिँ म के कुरामा प्राउड हुन्छु भनेदेखि हामी यो इस्टर्न कल्चरमा चाहिँ यो माइन्डफुलनेसको कुरा होइन, मेडिटेसनको कुरा, हाम्रो कल्चर त यति रिच छ जो चाहिँ तपाईँको वेस्टर्न कल्चरमा चाहिँ त्यो यहाँबाट इमिटेसन गरेर उनीहरूले चाहिँ नयाँ ब्रान्डिङ गरिरहेछन्। हजुरले चाहिँ वेस्टर्न कल्चरमा हेर्नुहुन्छ भनेदेखि इभन योगालाई नै उनीहरूले ब्रान्डिङ गरिरहेछन् समथिङ डिफ्रेन्ट है। अनि माइन्डफुलनेस मेडिटेसनलाई उनीहरूले समथिङ डिफ्रेन्ट भनेर ब्रान्डिङ गरिरहेको र बेचिरहेछन्। अनि हाम्रो यो एकदमै फ्री छ, यहाँ जताततै तपाईँको टोल टोलमा योगा प्र्याक्टिस गर्ने ठाउँहरू छ। अनि सबैभन्दा सजिलो त के छ त भन्दाखेरि तपाईँको ब्रेदिङको एक्सर्साइज गर्नुभयो भने this is fantastic है। त्यो हुनाले बिहान धेरै नभ्याए पनि 5 मिनट 10 मिनट इभन तपाईँले फोन हेर्दै गर्दा हुनसक्छ, अथवा तपाईँले ड्राइभिङ गर्दा हुनसक्छ, अथवा तपाईँले अफिसको सेटअप अथवा चाहिँ तपाईँ काममा जाने तयारी गर्दै हुनसक्छ, माइन्डफुल ब्रेदिङ गर्नुभयो भनेदेखि त्यसले स्ट्रेसलाई चाहिँ धेरै हदसम्म चाहिँ मेन्टेन गर्नलाई अथवा म्यानेज गर्नलाई चाहिँ सहयोग गर्छ।
जस्तो अहिले हामी कुराकानी गर्दै गर्दा पनि सक्छौँ होइन?
Definitely we can do that.
कसरी?
जस्तो कुरा गर्दाखेरि सकिन्छ नि, तपाईँले ख्याल गर्नुभयो होला, जस्तो एक दुई पटक अघि मैले लामो लामो सास पनि लिएको थिएँ, ख्याल गर्नुभयो गर्नु भएन? गर्नु भएन भने पनि कुनै बेला तपाईँ इन्टरभ्यू दिन जानुभयो तपाईँ भने त्यो बेलामा तपाईँ अलिकति नर्भस फिल गर्नुहुन्छ, डेफिनेटली तपाईँले लामो सास फेर्नुहुन्छ। त्यो प्रकृतिले नै हामीलाई के दिएको छ त भन्दाखेरि जब हामी नर्भस भयौँ, जब हामी एङ्सस भयौँ भनेदेखि त्यो प्रकृतिले नै ल तिमी चाहिँ अलि लामो सास फेर्नु त तिमीलाई ठिक हुन्छ भनेर उसले चाहिँ त्यो पठाइदिएको हुन्छ। हामी रिसाउँछौँ कुनै बेलामा, एकदमै रिसाएको बेला के गर्छौँ अथवा एकदमै डराएको बेलामा के गर्छौँ, तपाईँले याद गर्नुभयो होला, हाम्रो सास छिटो छिटो फेर्न थाल्छौँ। त्यो भनेको के हो त भन्दाखेरि अक्सिजनको इन्हेलिङ हामीमा धेरै हुन्छ र जसले गर्दा हाम्रो बडीलाई रिल्याक्सिङ गराउँछ।
हाम्रो पूर्वीय सभ्यतामा स्वर विज्ञान भन्छ नि, त्यही हो नि होइन?
हो, पूर्वीय सभ्यता कुरा गर्ने भनेदेखि तपाईँको यो त अहिले पश्चिमा सभ्यताले त यो भेट्दै भेट्दैन नि। म पनि यसको अध्ययन गर्दैछु somewhere at the very beginning, तर यो यति फ्यान्टास्टिक लाग्छ, जति बुझ्यो उति आनन्द लाग्ने, आफूलाई भाग्यमानी म पनि महसुस हुँदो रहेछ। कहिलेकाहीँ म कलिग्सहरूसँग कुरा गर्छु, उनीहरूले त्यहाँ लिएर आउँछन्, कहिले बक्स ब्रिदिङ सिकाउनुपर्छ क्लाइन्टलाई भन्छन्, कहिले यहाँ हातमा देखाएर ल इनहेल एक्सहेल भनेर यसरी सिकाउँछन् होइन। अनि म भन्छु तिमीहरूले जे भने पनि हाम्रो त्यो प्राणायाम होइन, यो सबै कुरा त्यहीँबाट आएको छ भनेर म उनीहरूलाई सेयर गर्छु कि।
स्ट्रेसबाट अब हामी लागौँ एन्जाइटीतर्फ।
हजुर,
एन्जाइटी भनेको के हो?
अब एङ्जाइटी भनेको हामीले चाहिँ केही कुरा चाहिँ हामीलाई अब म सेफ छैन कि भन्ने फिल हुन्छ कुनै बेलामा है। जस्तो हजुर ट्राभल गर्दै हुनुहुन्छ, ट्राभल गर्ने बेलामा चाहिँ म सेफ हुन्न कि भन्ने तपाईँलाई आयो, त्यो बेला तपाईँ एकदम एङ्सियस फिल गर्न सक्नुहुन्छ। तपाईँ पढ्दै हुनुहुन्छ, एक्जाम दिँदै हुनुहुन्छ, म एक्जाममा पास हुन्न कि भन्ने डर लाग्छ, तपाईँ एङ्सियस हुन सक्नुहुन्छ। तपाईँले अब नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ, मेरो बिजनेस फेल हुन्छ कि भनेर तपाईँ त्यो कुरामा धेरै फोकस हुनुभयो, तपाईँलाई एङ्जाइटी हुनसक्छ। त्यो हुनाले एङ्जाइटी भनेको डरको अर्को रूप हो र त्यो डरलाई यदि हामीले म्यानेज गर्न सकिएन भने एङ्जाइटी भन्ने मानसिक अवस्थामा चाहिँ हामी पुग्छौँ।
यसले गर्ने असर हार्महरू,
यसले गर्ने असरहरू, हार्महरू भनेका अब अघि हामीले भनियो शारीरिक रूपमा पनि यसले धेरै किसिमका चाहिँ सिम्टम्सहरू देखा पर्छ।
निन्द्राको अवस्थामा असर गर्छ यसले। तपाईँको प्रत्येक दिन तपाईँले जसरी तपाईँको आफ्नो पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो त्यो गर्न सकिँदैन। अनि तपाईँ कता कता हराउन सकिन्छ। हाम्रो बडी प्रेजेन्ट भए पनि हाम्रो माइन्ड एब्सेन्ट हुनसक्छ। यी यावत कुराहरू आउँछ त्यसमा।
डिप्रेसन?
डिप्रेसन त्यसको अर्को चरण हो, जब हामी अलि बढी स्ट्रेस, बढी एङ्सस हुँदै गयौँ र हामी सेफ भएको फिल गरेनौँ र अब त फाइनली म सेफै छैन, म गए पनि म फरक पर्दैन, म बसे पनि फरक पर्दैन भनेर जब हामी अब होपलेसनेसको अब पराकाष्ठमा पुग्छौँ त्यसलाई डिप्रेसन भन्छौँ हामीले चाहिँ।
डिप्रेसनले चाहिँ मान्छेलाई कुन लेभलसम्मको हार्म गर्न सक्छ?
अब हामीले देख्ने भनेको त त्यही हो, सेल्फ हार्म नै हो सबभन्दा माथि पुग्ने मान्छे भनेको। त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने मान्छे मान्छे मान्छेसँग बोल्न चाहँदैन, होइन? अनि हामीले के भन्छौँ, यो मान्छे ठुलो भइरहेछ, अचेल त बोल्न पनि छोड्यो भन्छौँ। मान्छे कुन तरिकाबाट प्रताडित भइराखेको छ त्यो कुरा बुझ्दैनौँ। मान्छे घरबाट बाहिर निस्कन खोज्दैन, किनभने उसलाई त्यसको अर्थ नै छैन। अब चाहिँ म गएर जिम गर्नुपर्छ अथवा म गएर मान्छेहरूलाई सहयोग गर्नुपर्छ अथवा म गएर कम्युनिटीमा भोलिन्टियर गर्नुपर्छ अथवा म गएर जब गर्नुपर्छ भन्ने नै छैन उसलाई, किनभने त्यसको मिनिङै छैन, त्यसको भ्यालु नै छैन, होइन? अनि साथसाथै तपाईँको पहिला जे कुरामा इन्ट्रेस्ट हुन्थ्यो नि ती इन्ट्रेस्टका कुराहरू मर्दै जान्छन्। जस्तो पहिला तपाईँलाई भनौँ न खानेकुरामा नै केही कुरा एकदमै मन पर्थ्यो, अब तपाईँलाई खानेकुरा पनि ठिकै छ, खानु मन पर्दैन। तपाईँहरू साथीसँग गएर इन्जोय गर्नु मन लाग्थ्यो, बन्जी जानु मन लाग्थ्यो होला अथवा कुनै खेल खेल्न मन लाग्थ्यो होला, ती कुरामा पनि स्लोली एन्ड ग्रेजुअली इन्ट्रेस्ट घट्दै जान्छ, किनभने त्यसको पनि भ्यालु घट्दै गयो जिन्दगीमा। त्यो कारणले गर्दाखेरि यो सिचुएसन भनेको जिन्दगीमा अब कुनै पनि कुराको भ्यालु मेरो लागि छैन, न मेरो आफ्नो भ्यालु छ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब आफ्नो जिन्दगीलाई चाहिँ यहीँ बिट मार्ने भन्ने डिसिजनमा पुग्ने हुन् तिनीहरू। त्यही कारणले गर्दाखेरि अघि हामीले सुरुमा कुरा गरेका थियौँ नि, त्यहाँसम्म आइपुग्नको लागि मान्छेले धेरै कुराहरू चाहिँ अनुभव गर्दै आइराखेका हुन्छ र धेरै कुराहरू बाहिर नआएका पनि हुन सक्छन्, भित्रभित्रै उनीहरूले त्यो कुराहरू प्लान गर्दै आएर त्यो डिसिजन गरेका पनि हुन सक्छन्।
अघि हामीले कुराकानी गऱ्यौँ स्ट्रेस, ओभरथिङ्क, डिप्रेसनसम्म आइपुग्दाखेरि अब फ्यामिली मेम्बरले, सोसाइटीले कसरी थाहा पाउने कि यी व्यक्तिलाई यो खालको समस्याहरू भएको छ र यो खालको समाधान दिनुपर्छ भन्ने कसरी थाहा पाउने?
हजुर, अब डेफिनेटली सबैभन्दा ठुलो सपोर्ट नेटवर्क भनेकै फ्यामिली हो, कम्युनिटी हो, होइन? अब त्यसमा चाहिँ आफूले के कुरा फिल गरिरहेछौ, यो कुरा चाहिँ हामीले सानै बच्चादेखि नै हाम्रो एजुकेसनले ल्याक गरेको कुरा हो। मैले चाहिँ यहाँनिर चाहिँ ल्याएर जोड्छु यसलाई चाहिँ हाम्रो स्कुल सिस्टमकै फल्ट हो यो चाहिँ, किनभनेदेखि हामीलाई कस्तो फिल भइराखेको छ त्यो इमोसनल भोक्याबुलरीहरू हामीसँगै छैन कि, र त्यो कुरा हामीले एक्सप्रेस गर्नै जान्दैनौँ। यदि मलाई चाहिँ एकदम स्ट्रेस भएको छ भनेदेखि अथवा यदि मलाई कुनै दिन एकदम एङ्सस भएको फिल भइरहेछ भनेदेखि I should know how to express that. जस्तो मैले फ्यामिलीलाई आज मलाई चाहिँ अलि स्ट्रेस फिल भइरहेको छ, किनभनेदेखि यो यो कुराले गर्दा अलि स्ट्रेस भइरहेको छ है भनेर त्यो सेयर गर्ने हाम्रो त्यो एजुकेसनले पनि सिकाएन हामीलाई, त्यो कल्चरले पनि सिकाएन। यदि हामीले चाहिँ ती कुराहरू सेयर गर्न थाल्यौँ भने पनि हे त्यो कुरा के पनि होइन, टेन्सन लिने होइन के, अझ त्यहाँमाथि पनि तपाईँको जेन्डर बायस छ त्यहाँनिर, केटाहरू भएर यस्तो यस्तो कुरालाई पनि समस्याको रूपमा लिने हो, केटाहरू भएर पनि टेन्सन गर्ने हो, अनि केटाहरू भएर पनि रुने हो, दुःख मान्ने नै होइन नि केटाहरूले, अनि केटीहरू भएर रिसाउने हो। हेर्नुहोस् है, त्यो जेन्डर रोल हामीले त्यसरी डिफाइन गरिदिइरहेछौँ। त्यसले गर्दाखेरि तपाईँको मान्छे भइसकेपछि whether a male or a female रिसाउने, डराउने अथवा अरू सबै किसिमका इमोसनल एक्सपिरियन्सेस लिने अधिकार हामीसँग छ एज एन इन्डिभिजुअल। त्यो हुनाले ती कुराहरू सानैदेखि नै कसरी एक्सप्रेस गर्ने फ्यामिलीलाई र कम्युनिटीलाई अथवा साथीभाइलाई र कसरी हेल्प सिकिङ कल्चर डेभलप गर्ने भन्ने कुरा चाहिँ हाम्रो स्कुल कल्चरले अब राइट now ढिला भइसक्यो तपाईँको, राइट now यो इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने लाग्छ मलाई। यदि त्यो भएको खण्डमा एडल्टसम्म पुग्दाखेरि ती एडल्टहरूले पनि यदि आफूलाई त्यो किसिमको चाहिँ सफरिङ भित्रबाटै भइराखेको रहेछ भनेदेखि they would be able to ask for the help. ल मलाई यस्तो किसिमको फिल भइराखेको छ, I need help. त्यो भयो भने त बचाउन सकिन्थ्यो नि त। उसलाई चाहिँ हाम्रो चाहिँ साइकियाट्रिस्ट अथवा साइकोलोजिस्ट कहाँ हुन्छ त्यहाँसम्म जानको लागि चाहिँ हेल्प गर्न सकिन्थ्यो र उसले चाहिँ भने जस्तो र चाहे जस्तो आवश्यक परे जस्तो त्यो सेवा लिन पाउँथ्यो र उसको ज्यान जोगिन्थ्यो।
एज अ साइकोलोजिस्ट तपाईँ आफैले चाहिँ साइकोलोजी, मनोविज्ञानलाई कसरी डिफाइन गर्नुहुन्छ?
अब मनोविज्ञान त यसमा सबै कुरामा छँदैछ है। अब यसलाई यो साइकोलोजीलाई चाहिँ डेफिनेसन गर्नु भनेको तपाईँको यो अलिकति यसलाई लिमिटेड गर्नु पनि हो जस्तो लाग्छ। तर अब बुझ्ने भाषामा भन्दाखेरि हाम्रो मन मस्तिष्कले कसरी सोच्छ, कसरी व्यवहार गर्छ, कसरी सिक्छ र हामी कसरी चाहिँ तपाईँको एज अ मान्छेको रूपमा चाहिँ आउँछौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ साइकोलोजीको पार्ट हो।
जस्तो मानौँ न, आज मैले कुनै गीत कतै सुने अथवा मेरो नजिक कसैले गाइरहेको सुने भने मलाई गुनगुनाइराख्न मन लाग्छ होइन?
हजुर। लाग्छ,
त्यसलाई इयरवाम भन्छ होइन?
हो,
यो पनि एउटा साइकोलोजी हो।
हो, त्यो तपाईँको इन्फ्लुएन्स हो त्यो। जस्तो अहिले त तपाईँले इन्फ्लुएन्सर मार्केटिङ भन्ने सुन्नुभयो होला, नयाँ कन्सेप्ट होइन, त्यो पनि तपाईँको सोसल साइकोलोजीमा इन्फ्लुएन्स हो त्यो चाहिँ होइन, कन्सेप्ट अफ इन्फ्लुएन्स हो।
ए
त्यसले के गर्छ त भन्दाखेरि अर्काले जे गरिरहेछ, तपाईँ एउटा भिडमा जानुभयो भने भिडमा चाहिँ एकजनाले सब यो राम्रो छ राम्रो छ भन्यो भने अरूले पनि राम्रो छ राम्रो छ भन्छ। यो राम्रो छैन भनेर एक दुईजनाले स्वर निकाल्यो भनेदेखि त्यो मान्छेले राम्रो छ राम्रो छैन भनेर उसले बुझ्दैन, उसले पनि नराम्रो छ भनिदिन्छ। त्यो हुनाले त्यो अर्कोबाट इन्फ्लुएन्स भएको हो त्यो कुरा। But at the same time म अर्को कुरा पनि तपाईँलाई यहाँ जोड दिइरहेको छु। अरूले गीत गुनगुनाइरहेछ भनेदेखि मलाई गुनगुनाउनु मात्रै होइन, रुन पनि मन लाग्छ फेरि।
ए
कुरा बुझ्नुहोस् है, जस्तो त्यो सिचुएसन अनुसार फरक हुन्छ। मानौ फर इक्जाम्पल एउटा रेडियोमा गीत गुनगुनाइरहेछ, पिँढीमा बसेर भन्ने एउटा पुरानो गीत तपाईँले याद गर्नुभएको छ नि,
हो, पिँढीमा बसेर मेरी आमा रुँदी हुन्।
रुँदै हुन् मेरो बाटो पर्खेर समथिङ यस्तै के छ।
हो हो।
त्यो अर्थमा तपाईँले त्यो गीत सुन्नुभयो भने तपाईँले त्यो गीत मन पराउनु भएको छ अथवा मैले मन पराएको छु भने मैले गुनगुनाउँछु, मैले पनि फेरि गीत गाउन थाल्छु। तर अर्को मान्छे रुन पनि सक्छ। त्यो मान्छे को हो त भन्दाखेरि आमा, जसको छोरा लामो समयदेखि विदेशमा छ र छोरो आएको छैन, ती आमा फेरि रुन्छन्। भनेको यो के हो त भन्दाखेरि एउटै कुराले पनि तपाईँको मान्छेलाई फरक फरक खालको पर्सेप्सन दिन्छ होइन। ती पर्सेप्सनले चाहिँ हामीलाई कस्तो खालको, हामीले कसरी त्यसलाई पर्सिभ गऱ्यौँ त्यो अनुसारको फेरि हामीले चाहिँ रिफ्लेक्सन दिने कुरा हो त्यहाँ।
कहिलेकाहीँ मान्छेहरू भन्छन् कि मैले तपाईँको आँखा हेरेर तपाईँलाई पढ्न सक्छु, तपाईँको अनुहार हेरेर म तपाईँलाई पढ्न सक्छु।
हजुर,
साइकोलोजीमा आँखा हेरेर, अनुहार हेरेर, बडी ल्याङ्ग्वेज हेरेर ती व्यक्तिलाई रिड गर्न सक्छौँ?
अब सक्छौँ पनि सक्दैनौँ पनि। सक्छौँ इन the sense कि जस्तो बडी ल्याङ्ग्वेज तपाईँको चाहिँ को आधारमा चाहिँ त्यो सकिन्छ। जस्तो के कतिसम्म सकिन्छ भन्ने कुरा हो त 100% हजुरले के सोचिराख्नु भएको छ त्यो चाहिँ पढ्न चाहिँ सकिँदैन। अहिलेसम्म साइकोलोजीले त्यस्तो विकास गरेको छैन। तर तपाईँको बडी ल्याङ्ग्वेज भयो, तपाईँको बडी ल्याङ्ग्वेजमा तपाईँको आँखा होइन, अथवा तपाईँको चाहिँ भनौँ न हात, तपाईँले लगाएको कपडा, तपाईँको पोस्चर्स कसरी बसिराख्नु भएको छ त्यो कुराले तपाईँ अहिले चाहिँ डराइराख्नु भएको छ कि अथवा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ कि अथवा तपाईँको मनमा कस्तो खालको सोच भइराखेका हुनसक्छ, ती कुराहरू चाहिँ अनुमान गर्न सकिन्छ। तर एक्ज्याक्टली जस्तो तपाईँले आज म भरे चाहिँ भनौँ न अब एक ठाउँमा गएर साथीभाइहरूसँग बस्दैछु भन्ने कुरा जुन एक्ज्याक्ट तपाईँको प्लान छ, तपाईँको मेन्टली जुन प्लान गर्नुभएको छ त्यो चाहिँ रिड गर्न सकिँदैन।
हाम्रो दैनिक जीवनमा साइकोलोजीले, मनोविज्ञानले पार्ने प्रभाव कस्तो हुन्छ?
अब दैनिक जीवनको कुरा गर्नुभयो भनेदेखि म अब रिलेसनसिपतिर आउँछु है, रिलेसनसिपतिर आउँछु। त्यो भनेको के त भन्दाखेरि हामी एउटा मान्छे मानव भइसकेपछि सम्बन्ध भनेको हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। जब हामी मानसिक रूपमा अथवा भावनात्मक भन्छु, मानसिक भन्दा पनि मैले यता भावनातिर ल्याएर जोडिदिन्छु यसलाई। जब हामी भावनात्मक रूपमा चाहिँ हेल्थी छौँ, सबल छौँ, हाम्रो सम्बन्धहरू चाहिँ गाढा हुन्छन्, हाम्रो सम्बन्धहरू बलिया हुन्छन् र ती सम्बन्धहरूले, यो सम्बन्ध भनेको मान्छे मान्छे बिचको सम्बन्ध मात्रै होइन, तपाईँको आफ्नो कामसँगको सम्बन्ध, तपाईँको आफ्नो पढाइसँगको सम्बन्ध, तपाईँको पैसासँगको सम्बन्ध हुनसक्छ, अथवा तपाईँले चाहिँ आफ्नो प्रोफेसनल सम्बन्ध हुनसक्छ, फ्यामिली रिलेसन हुनसक्छ। यो सम्बन्ध जहाँ पनि लगेर जोड्न सकिन्छ। त्यो के हुन्छ त भन्दाखेरि बलियो बन्दै जान्छ। अर्थ के, यसको अर्थ के त भन्दाखेरि तपाईँको ती कुरामा तपाईँको लगाव बढ्दै जान्छ र तपाईँमा ती कुराहरू फ्लोरिस हुँदै जान्छन्। जब भावनात्मक रूपमा हामी हेल्थी छौँ। जब भावनात्मक रूपमा हामी अनहेल्थी छौँ भनेदेखि अथवा इमोसनली हामी चाहिँ अलिकति भल्नरेबल छौँ भनेदेखि यी सबै कुराहरूको रिलेसन मेन्टेन गर्न हामीलाई गाह्रो हुन्छ। त्यसको अर्थ के त भन्दाखेरि तपाईँसँग पैसाको सम्बन्ध बिग्रियो के हुन्छ? गरिब भइन्छ। पढाइसँगको सम्बन्ध बिग्रियो भने के भइन्छ? अनपढ भइन्छ, होइन त? परिवारसँगको सम्बन्ध बिग्रियो भने के भइन्छ? एक्लो भइन्छ। यी यावत कुरा त्यसरी आउँछ। त्यो हुनाले गर्दाखेरि यो रिलेसनसिपलाई चाहिँ त्यहाँ तपाईँको लाइफका विभिन्न तपाईँको डाइभर्स सेक्टरहरूमा चाहिँ हामीले कनेक्ट गर्न सकिन्छ।
र त्यो भावनालाई नै हामीले कस्तो रिलेसनसिप बनाइन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ र हाम्रो क्वालिटी अफ लाइफ त्यहाँबाट गएर क्वालिटी अफ लाइफको डिटर्मिनेसन त्यहाँबाटै हुन्छ।
जस्तो मानिसहरूको आफ्नो खालका बानी र व्यवहारहरू हुन्छन् नि, हरेक मानिसका फरक फरक बानी हुन्छन्, व्यवहारहरू हुन्छन्, त्यो कसरी बन्छ?
अब त्यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ के छ त भन्दाखेरि तपाईँको जेनेटिकली डिफाइन भएको पनि हुनसक्छ, नेचर भर्सेस नर्चर भन्छ त्यसलाई साइकोलोजीको भाषामा टेक्निकल वर्ड युज गर्दाखेरि। अब कि त जेनेटिकली नै त्यस्तो आएको पनि हुनसक्छ त्यहाँ, होइन? र अर्को के हो त भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टर्स। सो त्यो इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको के त भन्दाखेरि हामी जन्मेर आइसकेपछि हामीले हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा, हाम्रो फ्यामिलीमा, हाम्रो स्कुलबाट के कुरा सिक्यौँ र त्यो सिकाइको आधारमा चाहिँ हामीले आफ्नो पर्सनालिटी पनि डेभलप गर्दै जान्छौँ। त्यसले गर्दाखेरि मानौँ ल एकदम हेल्पफुल एउटा कोही मान्छे छ, होइन? एउटै एउटै बाबुआमाले पाउनु भएको दुईजना बच्चा हुनुहुन्छ। सानैदेखि एकजना बच्चा चाहिँ एकदमै हेल्पफुल इन्भाइरोमेन्टमा उहाँलाई राखियो र अर्कोलाई चाहिँ एकदम कस्तो भनौँ भने एकदम क्रिमिनल माइन्डेड भनौँ ल, फर इक्जाम्पलको लागि मात्रै है, राखियो भनेदेखि त्यो जो बच्चा चाहिँ तपाईँको त्यो क्रिमिनल माइन्डेड एउटा सिचुएसनमा बस्या हुन्छ, त्यो बच्चा डेफिनेटली त्यस्तै भएर आएको हुन्छ, किनभने त्यही सिकेको हुन्छ, त्यही किसिमको पर्सनालिटी उसले डेभलप गरेको हुन्छ। भने जुन हेल्पफुल सिचुएसनमा राखिएको बच्चा हुन्छ उसले एकदम हेल्पफुल भएर आएको हुनसक्छ। त्यो हुनाले यो चाहिँ it's more about environmental learning नै हो चाहिँ यो चाहिँ।
मानिसहरू सकारात्मक सोचौँ सकारात्मक सोचौँ भन्छन् नि, थिङ्क पोजिटिभ, थिङ्क पोजिटिभ भन्छन्, यो सम्भव छ?
हजुर, हो, भन्छन्, छ, सम्भव छ। तर अब सम्भव छ पनि, तर एउटा क्वेसन चाहिँ सधैँ हराइरहेको हुन्छ त्यहाँनिर, एब्सेन्ट, त्यो क्वेसनको एब्सेन्ट हुन्छ। त्यो भनेको के त भन्दाखेरि how to think positive. किनभनेदेखि जे कुरालाई पनि पोजिटिभ लिनुपर्छ है त भन्छौँ हामीले, तर कसरी पोजिटिभ लिने भन्ने कुरा र त्यो लेभलको बाउन्ड्री हामीले चाहिँ अलिक खोज्दैनौँ कि। त्यसले गर्दाखेरि सकारात्मक सोच राख्न सकिन्छ, त्यसलाई चेन्ज गर्न सकिन्छ। जस्तो अब यसको उदाहरण तपाईँले खोज्नुहुन्छ भने कसरी सकिन्छ भनेदेखि म personally cognitive behaviour therapy practice गर्छु क्लाइन्टहरूसँग काम गर्दाखेरि। अनि उनीहरू धेरैजसो तपाईँको नेगेटिभ थट लिएर आउँछन्, ए यो हुँदैन त्यो हुँदैन भन्छन्। त्यसो भनेर आयो भने मैले कसरी काम गर्छु उनीहरूसँग भने, ठिक छ तिमीलाई त्यो किसिमको अनुभव हुनु स्वाभाविकै हो, मैले बुझेँ, तिमीले जसरी त्यो कुरा मसँग सेयर गर्यौ I really appreciate that, होइन? यसो गरौँ न, why not we work together, अब हेरौँ त जस्तो तिम्रो थटहरूको बारेमा कुरा गरौँ नि त एकछिन भनेर म सोध्छु। ल एक दुईवटा थट भन नि त अहिले राइट अब भनौँ न राइट now तिमीलाई आएको एक दुईवटा थटको कुरा गरौँ त के भइरहेछ भन्दाखेरि, खै मलाई जागिर पाउँदिनँ होला जस्तो लाग्छ मलाई, अथवा मैले खोइ मेरो बिहा हुन्न होला जस्तो लाग्छ मलाई भनेर भन्छ। त्यसलाई हामीले चाहिँ अटोमेटिक थट भनेर डिफाइन गर्छौँ। त्यो भनेको के भने अटोमेटिकली उसलाई त्यो किसिमको थट आएको छ which is negative है। ठिक छ, त्यसो भएदेखि अब यसो गरौँ नि त भने फेरि कोलाबोरेटिभली we work together. र मैले के भन्छु त भन्दाखेरि त्यसको सट्टामा एउटा बेटर अप्सन खोजौँ नि त, अथवा चाहिँ के के कुराले चाहिँ तिमीलाई चाहिँ मेरो विवाह हुँदैन अथवा मैले काम पाउँदिनँ जस्तो लाग्छ भनेर पनि अलिकति एनालाइसिस गर्न सकिन्छ। अनि त्यसलाई अल्टरनेटिभ थटको रूपमा चाहिँ अरू कुराहरू हामीले छलफल गर्न सकिन्छ। जस्तो ठिक छ, तपाईँको कति वर्ष हुनुभयो? 25 वर्ष हुनुभयो, बिहा भएको छैन भने पिर नगर्नुहोस्। यदि कोही मान्छे देख्नु भएको छ जो 30 वर्षसम्म पनि अनम्यारिड छ, 35 वर्षसम्म पनि अनम्यारिड छ, त्यसपछि बिहा भएको पनि त देख्नुभयो होला। हामी छलफल गर्दै जान्छौँ। अनि मान्छेलाई त्यो किसिमको एउटा एक्सेप्टेन्स होइन, त्यो एक्सेप्टेन्स पनि त्यहाँ डेभलप हुँदै जान्छ। र अब अध्ययनहरू धेरै भएका छन् यो फिल्डमा चाहिँ, र ती टुल्सहरू छन्, टेक्निकहरू छन् जसले गर्दाखेरि ती कुरामा रहेर क्लाइन्टलाई चाहिँ हामीले इम्पावर गरियो भनेदेखि पोजिटिभ थिङ्क गर्नको लागि डेफिनेटली सकिन्छ, त्यो डेभलप गर्न सकिन्छ।
तर हामी सधैँ पोजिटिभ पोजिटिभ थिङ्क गर्दाखेरि कहिलेकाहीँ त्यो पोजिटिभ थिङ्किङ पनि टक्सिक हुन सक्छन् होला नि, जस्तो त्यसलाई हामी टक्सिक पोजिटिभिटी पनि भन्न सक्छौँ होला नि, त्यस्तो हुन्छ।
हजुर हो, यस्तो छ। त्यो टक्सिक पोजिटिभिटी भनेको सरेन्डर हो। जे कुरामा पनि यो राम्रो छ, यो हो हो राम्रो राम्रो भन्यो भने त्यो हामीले सरेन्डर गरेको कुरा हो। त्यो डेफिनेटली that's not nice. त्यति धेरै तपाईँको पोजिटिभ हुनु पनि त्यो अनहेल्थी हो, त्यो अनहेल्थी पोजिटिभिटी हो त्यो। त्यसले गर्दा हेल्थी पोजिटिभिटी केमा आधारित रहन्छ त भन्दाखेरि ऱ्यासनालिटीमा। हाम्रो दिमागले सोच्नु पर्यो। कसैले आएर मलाई प्याट्ट पिट्यो भने ए ठिकै छ तैँले पिटिस् मलाई त ठिकै भयो, त्यो त होइन नि त कुरा। त्यहाँबाट सोच्नु पर्यो मैले के कुरा त्यस्तो गरेँ अथवा के कुराले त्यो मान्छेलाई ट्रिगर गर्यो जसले गर्दाखेरि मैले चुटाइ खाएँ त नि त आज भन्ने कुरा त्यहाँबाट सोच्न सुरु गर्नु पर्यो।
र त्यसको एउटा भ्यालिडेसन चाहिँ हामीले पाउन सक्नु पर्यो। हो, त्यहाँबाट सुरुवात हुन्छ तपाईँको हेल्थी अथवा भर्सेस अनहेल्थी पोजिटिभिटीको।
मानिसहरूको साइकोलोजीमा पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डरले
हजुर,
पनि धेरै असर गर्छ होइन?
गर्छ।
जस्तो कि
धेरै कुरा छन् त्यसमा चाहिँ, एउटा मात्रै सोर्स छैन। हजुरको कुरा गर्नुहुन्छ भने हाम्रो परिवारबाटै हुन्छ है, जस्तो परिवारबाट हुन्छ, स्कुलबाट हुन्छ र नसोचेका ठुला इन्सिडेन्टहरू अथवा एक्सिडेन्टहरूबाट हुन्छ। त्यो भनेको अर्थ के त भन्दाखेरि परिवारमा हामीले सानो हुँदाखेरि पेरेन्ट्सहरूको पिटाइ खायौँ होला पक्कै पनि, ती कुराले पनि यो पिटिएसडी हुन्छ र हामीलाई पछिसम्म पनि त्यो सम्झना भइरहेको छ, जसले गर्दा ती कुराहरू रिभिजिट गर्दा, पास्टमा ती कुराहरू रिभिजिट गर्दाखेरि हामीलाई चाहिँ आत्मग्लानी हुने अथवा चाहिँ अलिकति चाहिँ तनाव महसुस हुने हुन्छ। एउटा त्यो भयो। अर्को स्कुलमा टिचरहरूको पिटाइ खाइयो भनेदेखि होइन, अनि जस्तो अब नेसनल भनौँ न डिजास्टर भनौँ हामीले, जस्तो अब गएकै वर्ष हाम्रो चाहिँ हाम्रो जेनजी आन्दोलन भएको थियो, त्यो बेलामा चाहिँ धेरै भवनहरू पनि जले होइन, त्योभन्दा अगाडि धेरै आन्दोलन पनि भएका थिए। त्यो हुनाले एक हिसाबले चाहिँ हाम्रो पुस्ता, हामीभन्दा पछाडि आउने पुस्ता पनि यो पिटिएसडीबाट प्रताडित छन्, किनभनेदेखि हामीले देखाएको छौँ नि त त्यो किसिमको चाहिँ त्यो पोलिटिकल चेन्ज भएको छ, जहाँ जहिले पनि हाम्रो पोलिटिकल चेन्ज के भइदियो त भन्दाखेरि एकदमै त्यो डिजास्टरस भइदियो। यी कुराहरू पनि हाम्रो मनमा थिग्रिएर बसेका छन्, जो चाहिँ पिटिएसडीको रूपमा चाहिँ जमिराखेका छन्।
जस्तो सिगमन्ड फ्रायडले अनकन्सियस माइन्ड अर्थात् अचेतन मनको कुरा गर्नुभएको छ नि, उहाँले के भन्नुभएको छ नि, हाम्रो मस्तिष्कको अदृश्य हिस्साले हाम्रा दैनिक निर्णयहरूलाई नियन्त्रण गरिरहेको हुन्छ भन्ने उहाँको सिद्धान्त हो।
हजुर, हो,
त्यस्तो हुन्छ?
हुन्छ हुन्छ। त्यो के हो त भन्दाखेरि जस्तो प्र्याक्टिकल लाइफमा हेर्ने हो भने जस्तो तपाईँले माइन्ड म्यापिङ गर्नुहुन्छ, त्यो भने के हो त भन्दाखेरि तपाईँले त्यसलाई भनिराख्नु परेन, बोलिराख्नु परेन, देखाइराख्नु परेन, तर तपाईँले जब भित्री इच्छा तपाईँको छ भनेदेखि जो चाहिँ तपाईँको बोलीमा नआउँदैको कुरा त्यो लेभल है, त्यो स्टेजमा छ भनेदेखि तपाईँलाई त्यसले मोटिभेट गरिरहेको हुन्छ त्यो काम गर्नको लागि। त्यसले गर्दाखेरि जुन सिगमन्ड फ्रायडले भन्नुभएको कुरा चाहिँ त्यो अचेतन मन, अर्धचेतन मन, ती कुराले चाहिँ हामीले गर्ने व्यवहार र हामीले देखाउने व्यवहार, ती कुरामा चाहिँ प्रत्यक्ष इन्सपिरेसन अथवा मोटिभेसन त्यहाँबाट पनि आइराखेको हुन्छ।
जस्तो मैले कस्तो पनि देखिरहेको छु, सुनिरहेको हुन्छु भने
हजुर
कोही मानिस आफ्ना साथी, आफन्तै, परिवारका सदस्यहरू दुखी हुँदा, पीडामा हुँदाखेरि पनि ती व्यक्ति भने खुसी भइरहेका हुन्छन्। यो चाहिँ के हो?
हजुर, त्यो चाहिँ अब ल्याक अफ इम्प्याथी हो। त्यो चाहिँ यदि बच्चाले चाहिँ सोसल स्किल सिक्न सकेन भने यस्ता खालका डिसअर्डरहरू देखाउने सम्भावना बढ्छ। सोसल स्किल भने के त भन्दाखेरि जब हामी त मान्छे हो नि त, मान्छे भइसकेपछि यदि अरू दुखी भएको छ भने हामी पनि स्वभावैले दुखी हुनुपर्छ, हुन्छौँ,
अगाडि चाहिँ दुखी भएको जस्तो देखाउने तर भित्र मनमा नै खुसी हुने, ठिक्क पर्यो भन्ने।
खुसी हुने हो हो, त्यो भनेको एक किसिमको डिसअर्डर नै हो। त्यो तपाईँको रियल सोसल स्किल सिक्न नसकेर एउटा चाहिँ अस्वाभाविक व्यवहार प्रदर्शन नै हो त्यो चाहिँ।
ओके, यो मनोविज्ञानको कुरा गर्दाखेरि हामी सपनामा अनेक कुराहरू देख्छौँ।
हजुर, ठिक छ,
कहिले राम्रा कुराहरू देख्छौँ, कहिले नराम्रा कुराहरू देख्छौँ, कहिले डराउने कुराहरू देख्छौँ,
ठिक छ,
कहिले एकदमै राम्रो सपना बिहान उठ्दाखेरि पनि एकदम रिफ्रेस गराउने सपनाहरू देख्छौँ।
हो।
कारण के हो?
अब यो अघि तपाईँले सिगमन्ड फ्रायडको कुरा ल्याउनु भएको थियो, एउटा कारण त त्यो नै हो। जे कुरा हामीले रियल लाइफमा अचिभ गर्न सकेका छैनौँ ती कुरा चाहिँ सपनामा आएर पनि हामीले चाहिँ ती कुराहरूको चाहिँ अचिभमेन्ट गर्छौँ भन्ने एउटा त्यो सिगमन्ड फ्रायडको चाहिँ त्यो पनि एउटा philosophy, one of the philosophies एउटा कुरा चाहिँ। अर्को कुरा के छ त भन्दाखेरि सपनाको इन्टरप्रिटेसन पनि फेरि युनिभर्सल हुँदो रहेनछ, एउटा इन्ट्रेस्टिङ कुरा त्यो छ। त्यो भने के त भन्दाखेरि it's based on culture, cultural differences. जस्तो कुनै कल्चरले चाहिँ तपाईँको एउटा किसिमको सपनालाई that's fine, ओहो राम्रो भनेर इलेबोरेसन गरिदिँदो रहेछ भने अर्को किसिमको कल्चरले के भन्छ त भन्दाखेरि त्यो डरलाग्दो, यो ठिक होइन भनेर भन्दो रहेछ, होइन। त्यो कारणले गर्दाखेरि अब यो सपनाको कुरा गर्दा पनि यो राम्रो हो कि अथवा नराम्रो हो कि अथवा यसले भन्न खोजेको चाहिँ त्यो सिम्टम्सहरू के के हुन् भन्ने कुरा पनि कल्चरली पनि हामी त्यसमा आधारित रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेसम्मको बुझाइले।
यो साइकोलोजिस्टहरू के भन्छन्, सपनाले कुनै सङ्केत गर्छ?
गर्न सक्छ, सङ्केत गर्न पनि सक्छ अथवा चाहिँ सपनाले तपाईँले चिताएका कुनै पनि कुराहरू पुरा भएको थिएन, तपाईँले सपना मार्फत नै ती कुराहरू परिपूर्ति गर्नुभयो, अचिभ गर्नुभयो भन्ने पनि हुनसक्छ। र यो ट्रेन्डको कुरा पनि हो एउटा। जस्तो धेरै मान्छेहरूले के पनि भन्नुभएको छ भनेदेखि पर्सनली मैले पनि त्यस्ता मान्छेहरू भेटेको छु, म आफैले पनि ती अनुभव गरेको छु है। कहिलेकाहीँ चाहिँ सपना देखियो र ती कुराहरू चाहिँ ए अब यस्तो हुन्छ कि भन्दाखेरि ती कुराहरू भएका पनि छन्, ती कुराहरू भएका पनि छन्, हुन सक्छन्। तर अब यसको चाहिँ तपाईँको साइन्टिफिकली त्यति धेरै इभिडेन्सहरू मैले चाहिँ अहिलेसम्म पढेको छैन, जुन कुरा चाहिँ अब हुन्छन् नै भन्ने अथवा हुँदैनन् भन्ने पनि होइन यसमा। त्यसको युनिभर्सल
सोच्दै नसोचेको कुराहरू सपनामा कसरी आउँछन्?
त्यो चाहिँ निकै इन्ट्रेस्टिङ कुरा हो होइन। सपनामा सोच्दै नसोच्दा पनि हामीले चाहिँ नयाँ नयाँ कुरा देखिने, तपाईँको इभन नयाँ नयाँ फर्म्स र फर्मेटमा चाहिँ अब्जेक्टहरू पनि देख्छौँ हामीले, किनभने त्यो कहिले देखेको पनि छैन। लाग्छ मलाई यो हामीले चाहिँ बिउजँदाखेरि नसोचे पनि तपाईँको सुत्दा पनि हामीले सोच्छौँ र हाम्रो इमेजिनेसनको लेभल त्यहाँसम्म छ जो चाहिँ हामीले अहिलेसम्म हामी आफै अनअवेर छौँ। मेरो ओपिनियन एउटा है, त्यो मान्छेको इमेजिनेसन लेभल त्यहाँसम्मको छ जो चाहिँ अहिले तपाईँको चाहिँ हामीले चाहिँ यो कन्सियस माइन्डले क्याच गर्न सकेन, तर त्यो अनकन्सियस अथवा चाहिँ तपाईँको सबकन्सियस माइन्डले चाहिँ त्यहाँसम्म पुग्यो र त्यो लिएर आयो जो चाहिँ हामीले सपनामा त्यसलाई देखियो, त्यो पनि हुनसक्छ।
अर्को यस्तै डेजाभु भनिन्छ नि, कुनै पुस्तक यसो हेऱ्यो मैले पहिले पढिसकेको जस्तो, कुनै नयाँ ठाउँमा गयो म कहिले आइसकेको जस्तो, यस्ता घटनाक्रमहरू हुन्छन्।
हो,
यो कसरी हुन्छ?
त्यो अब कतिपयले चाहिँ पूर्वजन्मसँग लगेर पनि जोड्नुहुन्छ।
हो,
तपाईँलाई म एउटा रियल स्टोरी भन्छु, मेरै फ्यामिलीमा भएको कुरा। हामी त्यहाँबाट चाहिँ 2 घन्टाको डिस्टेन्समा हामी एउटा ब्यान्फ भन्ने एउटा निकै राम्रो ठाउँमा चाहिँ घुम्न जाँदै थियौँ, क्यानाडाकै।
क्यानाडाकै। ओके।
अनि मेरो श्रीमतीले चाहिँ भन्नुभयो, ल यहाँ गाडी रोक्नुहोस् त एकछिन, हामी यहाँ पहिला आएको ठाउँ हो यो भनेर भन्नुभयो उहाँले। तर त्यो ठाउँमा हामी पहिला कहिले पनि गएको थिएनौँ। त्यहाँ एउटा घर थियो, अनि घरमा चाहिँ तपाईँको एउटा इलेक्ट्रिसिटीको खम्बा जस्तो पनि थियो। होइन, यहाँ आएको मलाई एकदमै याद छ भनिसकेपछि मैले अलिकति अगाडि गएर गाडी रोकेँ र गाडीबाट झरेर एकछिन मैले चाहिँ उहाँले चाहिँ त्यो अब्जर्भेसन गर्नुभयो त्यहाँनिर। अनि भित्र आइसकेपछि एकछिन त्यो सिचुएसन अलमल्लको सिचुएसन भयो। म पनि डराएँ त्यहाँनिर होइन। अब जस्तो तपाईँको अब हेरिन्थ्यो नि त मुभीहरूमा चाहिँ पूर्वजन्मको कुरा साँच्चीकै हो कि केही, अनि त्यस्तो भयो।
हो।
तर अब कहिले कहिले के हुन्छ भने नि, मेरो विचार है, यो पर्सनल विचार, यो टोटल्ली पर्सनल विचारमा के हुन्छ भने कतिपय मान्छेहरूको अनुहार, कतिपय भनौँ न पृथ्वीका ठाउँहरू ती एकअर्कामा सिमिलर पनि हुन्छन्, त्यो उस्तै देखिने पनि हुन्छन्, उनीहरूको फिजिकल स्ट्रक्चर अथवा उनीहरूको भनौँ न कहीँ बाटो भयो हुनसक्छ, कहीँ त तपाईँको पहाडहरू हुनसक्छ अथवा घरहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि सायद मान्छेले अब त्यो पूर्वजन्मको बारेमा मलाई त्यति धेरै ज्ञान त छैन र त्यो कुरामा मैले त्यति धेरै जस्टिफाई गरेर बोल्न सक्ने अवस्था त छैन, तर सायद ती कुराहरू कहीँ र कतै जाँदाखेरि ठोकिएर रिजेम्बल भएका हुन् कि अथवा रिफ्लेक्ट भएका हुन् कि, जसले गर्दाखेरि यो ठाउँमा त म पहिले आइसकेका थिएँ अथवा यो कुरा मलाई पहिले भइसकेको थियो भन्ने पनि हुनसक्छ। तर यही कुरा गर्दा अर्को कन्ट्राडिक्सन के देखिन्छ त भन्दाखेरि कुनै कुनै मान्छेहरूले त मैले यो बुक त मैले पहिले पढिसकेका थिएँ र यो बुकबाट यस्ता यस्ता कुराहरू छन्, यो मलाई थाहा छ भनेर पनि भन्छन्।
हो।
फेरि त्यो कुरा त कसरी भयो त्यो, यो अलिकति तपाईँको मिस्टेरियस नै लाग्छ मलाई पनि।
इम्पोस्टर सिन्ड्रोम यो चाहिँ के हो?
हजुर, इम्पोस्टर सिन्ड्रोम भनेको तपाईँ सक्षम हुनुहुन्छ तर असक्षम भएको तपाईँले चाहिँ नाटक गर्नुहुन्छ, त्यसलाई नाटक भनौँ अथवा त्यसलाई
अथवा आफूलाई लाग्छ कि म सक्दिनँ होला।
म सक्दिनँ होला है, त्यो कारणले मैले त्यो नाटक भन्ने शब्द युज गरेको त्यहाँनिर होइन।
हो, मसँग कुनै परीक्षा उत्तीर्ण हुने क्षमता छ तर मलाई लाग्छ म पास हुन सक्दिनँ।
म सक्दिनँ होला छ, हो, सक्दिनँ भन्ने लाग्छ, अथवा मैले जेसुकै काम गर्न सक्छु, मेरो त्यो क्यापेसिटी छ, तर मान्छेलाई लाग्छ त्यो सक्दिनँ भने। अब त्यसमा सेल्फ इस्टिमको पनि कुरा हुनसक्छ, किनभने मान्छेले त्यो सेल्फ इस्टिम डेभलप नगरेको कारणले गर्दाखेरि अथवा त्यो अवस्थामा चाहिँ कसरी त्यसलाई चाहिँ त्यो सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने स्किल डेभलप नगरेको कारणले गर्दा पनि मान्छेलाई त्यो हुनसक्छ। अर्को पाटो भनेको चाहिँ
सो समाजमा बस्ने विभिन्न खालका मानिसहरू, भनौँ एउटा कुनै बौद्धिक व्यक्ति, क्रिमिनल व्यक्ति, बिजनेसम्यान, यो फरक फरक हुन्छ, साइकोलोजी के हुन्छ?
हजुर, अब डेफिनेटली उहाँहरूको साइकोलोजी फरक फरक नै हुन्छ।
अघि अघि नै हामीले कुरा गरेका थियौँ। त्यो कुरामा चाहिँ के थियो त भन्दाखेरि उनीहरूको नर्चरिङ कसरी भएको छ, होइन, उनीहरूको इन्भाइरोमेन्टल्ली उहाँहरू कस्तो ठाउँमा चाहिँ उहाँहरू ग्रो हुनुभएको थियो, ती कुराहरूले पनि उहाँहरूको साइकोलोजी फरक फरक डेफिनेटली हुन्छ।
खास गरी क्रिमिनल माइन्डका जो व्यक्तिहरू हुन्छ, त्यो चाहिँ उनीहरूको अघि तपाईँले भने जस्तै पछि पारिवारिक सामाजिक पृष्ठभूमिको आधारमा त्यो क्रिमिनल माइन्ड बन्ने हो कि त्यो लिएरै जन्मन्छन्, त्यस्तो खालको दिमाग अथवा सोच लिएरै जन्मन्छन्?
हजुर, त्यो पछाडि आएरै सिक्ने कुरा हो भन्छु म चाहिँ। किनभनेदेखि तपाईँको त्यो अरूले क्राइम गरेको देखेर सिक्ने पनि होइन, त्यो पनि होला एउटा ठाउँमा, तर क्राइम कसरी जन्मन्छ त भन्दाखेरि त्यो जब मान्छे आफूलाई कम्युनिटीमा आफू इन्क्लुड भएको फिल गर्दैन र म यो ठाउँमा चाहिँ मलाई न्याय भयो भन्ने फिल गर्दैन, त्यो ठाउँमा ऊ रिबेल गर्न आउँछ भनेको त्यो विरोध गर्न आउँछ, त्यसमा त्यो क्रान्ति पनि भन्छ त्यसलाई, अब चाहिँ पोलिटिकल भाषामा भन्ने भने त्यो किसिमको क्रान्ति नै हो त्यो, जसले गर्दाखेरि त्यो उसको एउटा फर्म अफ एक्सप्रेसन हो त्यो। त्यो क्राइम गर्नु भनेको उसको चोइस नभएर उसको that's a form of expression. अब ठुलो प्रोफेसनल क्रिमिनलको कुरा गर्दाखेरि त हामीले त्यो देखियो, तर सानो लेभलमा हेर्ने हो भने तपाईँले सानो बच्चालाई हेर्नुहोस्, सानो बच्चालाई चक्लेट पाइराख्या, I mean खोजिराखेको हुन्थ्यो, चक्लेट पाएन भने बच्चा के गर्छ? रुन्छ। त्यो पनि उसको त्यो एक्सप्रेसन हो नि त, रिबेल गर्ने एक्सप्रेसन हो त्यो पनि एउटा विद्रोह।
कतिपय मान्छेहरू इन्ट्रोभर्ट हुन्छन्, कतिपय मान्छेहरू एक्स्ट्रोभर्ट हुन्छन् नि, यो कसरी हुन्छ?
हजुर, त्यो त उनीहरूको पर्सनालिटी नै हो। सायद उहाँहरूको अपब्रिङ्गिङ कसरी भयो त्यो पनि हुनसक्छ, उहाँहरूको चाहिँ अब इन्टरनल पर्सनालिटीकै कुरा हो त्यो। अब त्यसमा के हुन्छ त भन्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ त भन्दाखेरि एक्सट्रोभर्ट इन्ट्रोभर्ट मान्छेहरूलाई एक्सट्रोभर्टमा चेन्ज गर्न पनि सकिन्छ
ओके, इन्ट्रोभर्टलाई एक्स्ट्रोभर्टमा कन्भर्ट गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, अनि एक्स्ट्रोभर्टलाई इन्ट्रोभर्ट बनाउन सकिन्छ?
यदि त्यो मान्छेले चाह्यो भने सकिन्छ, उसको चोइसको कुरा हो त्यो भयो, होइन।
ओके,
अब इन्ट्रोभर्ट पनि यदि एक्सट्रोभर्ट बन्न चाह्यो भने अब मैले यसमा चाहिँ चोइसको कुरा अलिकति बढी यहाँ किन गर्छु त भन्दाखेरि त्यो ऊ तयार हुनु पऱ्यो नि त त्यसको लागि, होइन। म एकदमै इन्ट्रोभर्ट छु, म बाहिर गएर बोल्न सक्दिनँ, मान्छेहरूको अगाडि बोल्न सक्दिनँ, दुई चार शब्द पनि बोल्न सक्दिनँ भन्यो भने त्यस्ता मान्छेलाई बोल्न सक्ने बनाउन सकिन्छ, मजाले सकिन्छ। बाहिर जाने मान्छेहरूसँग भेटघाट गर्ने, तपाईँको चाहिँ अब प्रोग्रामहरू हुँदाखेरि नाचगान गर्न सक्ने पनि बनाउन सकिन्छ उसलाई। भनेदेखि यदि कोही मान्छे एकदमै एक्सट्रोभर्ट छ, अलिकति इन्ट्रोभर्ट बन्न चाह्यो भनेदेखि सम्भवतः उसले अलिकति बाउन्ड्री क्रिएट गर्नुपर्ने होला, जसले गर्दाखेरि अनवान्टेड जति पनि एक्टिभिटिजहरू उसले गर्थ्यो, बिहेभियर गर्थ्यो, ती कुराहरूलाई चाहिँ उसले म्यानेज गर्ने होला। तपाईँहरूले सोध्नुहुन्छ कसरी सकिन्छ भन्ने तपाईँको अर्को नेक्स्ट क्वेसन हो भनेदेखि म सुरु गरौँ त ती इन्ट्रोभर्टलाई एक्सट्रोभर्टमा कसरी कन्भर्ट गर्ने।
प्लिज। हो,
त्यसमा चाहिँ तपाईँको एउटा एक्सपोजर थेरापी भन्ने पनि हुन्छ, त्यो एउटा चाहिँ क्लिनिकली सेटिङमा त्यो युज गर्छन्। यसमा चाहिँ ग्रेजुअल एक्सपोजरको प्रोसेस अपनाउने हो उहाँहरूलाई। त्यो भने के त भन्दाखेरि जस्तो कोही मान्छे भनौँ न एउटा ग्रुपमा गएर बोल्न सक्दैन भने आज गएर उहाँलाई चाहिँ एकजना मान्छेसँग बोल्ने इन्करेज गर्ने, अनि उहाँले जे कुरा बोल्नुहुन्छ उहाँले बोलेको कुरालाई आहा तिमीले आज गरेको कुरा मलाई साह्रै गजब लाग्यो, फेरि कुराकानी गरौँ है भनेर उहाँलाई इन्करेज गर्ने। आज एकजना मान्छेसँग बोल्यो, भोलि त्यही कुरा चाहिँ ए भोलि मेरो एउटा साथी पनि छ र त्यो साथीले तपाईँको कुरा मैले सेयर गरेको थिएँ उहाँसँग, तपाईँको कुरा एकदमै मन परेर उसलाई तपाईँको कुरा सुन्न चाहन्छ भनेर भोलि दुईजना हुने, पर्सि तिनजना हुने, पर्सि पाँचजना हुने। हेर्नुहोस् त, एकजना मान्छेको अगाडि पनि बोल्न नसक्ने मान्छे तपाईँको एक हप्तामा पाँचजना मान्छेको अगाडि बोल्न सक्छ। त्यो के हो त भन्दाखेरि ग्रेजुअल एक्सपोजर हुनु पऱ्यो त्यसमा चाहिँ। त्यसले गर्दा उसलाई के हुन्छ त भन्दाखेरि त्यो lack of self esteem, lack of कन्फिडेन्सको कारणले गर्दाखेरि र ल्याक अफ सोसियलाइजेसनको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू इन्ट्रोभर्ट अथवा सोसल स्किलहरू ल्याक गरिरहेका हुन्छन्। उनीहरूलाई त्यो सोसल स्किलमा अथवा त्यो एक्सपोजरमा चाहिँ स्लोली एन्ड ग्रेजुअली त्यो प्रोसेसमा लाने हो भनेदेखि they can be extrovert and they can expose in the community.
त्यसो त इन्ट्रोभर्ट हुनु राम्रो कि एक्स्ट्रोभर्ट हुनु राम्रो?
अब यसलाई चाहिँ राम्रो अथवा नराम्रो त्यसरी ट्याग नगरौँ जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि अब उनीहरूका आफ्नै कुराहरू हुन्छन्। जस्तो कि इन्ट्रोभर्टको कुरा गर्दाखेरि मैले कतै पढाएको थिएँ, तपाईँको इन्ट्रोभर्टहरू बिजनेसमा अथवा तपाईँको साइन्टिफिक इन्भेन्सनहरूमा अथवा राइटिङको कुरा गर्दाखेरि एकदमै राम्रो पर्फर्मेन्स हुन्छ, किनभने उनीहरू अनडिस्ट्र्याक्टेड भएर त्यो कुरामा फोकस गर्न सक्छन्। त्यो कारणले गर्दाखेरि उनीहरू पनि त राम्रो भए भने एट the same time जो एक्सट्रोभर्टहरू छन् उनीहरू पनि तपाईँको मजाले चाहिँ तपाईँको कम्युनिटीमा सोसाइटीमा एक्सपोज हुने, त्यसपछि अरूलाई सरसहयोग गर्ने, सरसहयोग लिने होइन, ती पनि गर्न सक्छन्। त्यो हुनाले चाहिँ के कुरामा हामीले त्यो एक्स्ट्रोभर्ट अथवा इन्ट्रोभर्टको क्वालिटी युज गर्छौँ, त्यसले डिटरमाइन गर्छ whether extrovert is good or introvert is good। यो डाइकोटोमीलाई चाहिँ हामीले त्यसरी एड्रेस गर्दा ठिक होला जस्तो लाग्छ।
ओके, आजकल खास गरी रिलेसनसिप सम्बन्धहरूमा घोस्टिङ भनिन्छ, अर्थात् बिना कारण सम्पर्क विहीन हुने प्रवृत्तिहरू, अनि ब्रेड क्रम्बिङ भन्छ होइन, त्यसपछि अब्सेस्ड हुने कुराहरू, यसलाई चाहिँ एज अ साइकोलोजिस्ट कसरी हेर्नुहुन्छ?
हजुर। अब त्यो पनि तपाईँको यसलाई त मैले लगेर मोटिभेसनसँग लगेर जोड्छु होइन, के कारणले चाहिँ मान्छे पहिला रिलेसनसिपमा आएको थियो होइन, के मोटिभेसन थियो त्यसको बिहाइन्ड, सायद पैसा थियो कि मान्छे धनी थियो कि उसँग सङ्गत गऱ्यो भनेदेखि मलाई पनि केही फाइनेन्सियल सहयोग हुन्छ कि, अथवा त्यो मान्छे कुनै अथोरिटीमा थियो कि जसले गर्दाखेरि त्यो अथोरिटीको कारणले गर्दाखेरि मलाई केही फाइदा हुन्थ्यो कि होइन, त्यो कारणले गर्दाखेरि मान्छे त्यतातिर रिलेसनसिपमा लागेको हुनसक्छ। यो रिलेसनसिप भनेको तपाईँको मैले जुनसुकै पनि कुरा हुनसक्छ, अघि पनि हामीले भनेका थियौँ, केटाकेटी बिच पनि हुनसक्छ अथवा एउटा प्रोफेसनल रिलेसनमा पनि हुनसक्छ। र पछि गएर अब यी कुराहरू मलाई उपलब्ध होला जस्तो लाग्दैन भने त्यो मान्छे त्यहाँबाट गोस्टिङ हुन्छ, त्यहाँबाट टाप खसिदिन्छ। तर म यो मान्छेसँग लागिराखेँ भने, म अब्सेस्ड भएर यो कुरामा म लागिराखेँ भने भोलिका दिनमा मैले यी कुरा अचिभ गर्न सक्छु भन्ने त्यो मान्छेलाई विश्वास लाग्छ भने उसले चाहिँ त्यो कुरामा लागिरहेको छ, अब्सेसन त्यहाँबाट आउँछ उसको लागि रिलेसनसिपमा।
ओके, अर्को चाहिँ ग्यास लाइटिङ पनि भनिन्छ होइन?
ग्यासलाइटिङ पनि भनिन्छ। ग्यासलाइटिङ तपाईँको अब त्यो चाहिँ कस्तो अर्थमा भनेदेखि जस्तो कुनै पनि कुराहरू सानो इस्यु थियो तर त्यो इस्युलाई चाहिँ आवश्यकताभन्दा ठुलो रूपमा चाहिँ त्यसलाई चाहिँ बढाइयो अथवा त्यसलाई त्यो किसिमले चाहिँ एक्सपोज गर्न खोजियो, त्यो ग्यासलाइटिङ भयो त्यो। अब यो ग्यासलाइटिङको कुरा चाहिँ अब विशेष गरी नि अब जस्तो जो पर्सनालिटी डिसअर्डरहरू जस्तो तपाईँको नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर अथवा बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, जसमा चाहिँ त्यो इमोसनल धेरै हुन्छ, इमोसनले चाहिँ तपाईँको हाम्रो ऱ्यासनलिटीलाई जितिराखेको हुन्छ, भनेको हाम्रो दिलले हाम्रो दिमागलाई जितिराखेको हुन्छ। त्यो अर्थमा चाहिँ ग्यासलाइटिङ गर्ने मान्छेहरू चाहिँ त्यहाँ धेरै आउनुहुन्छ। त्यस्ता खालका व्यक्तिहरू चाहिँ ग्यासलाइटिङ गर्नमा चाहिँ इच्छा राख्नुहुन्छ।
हाम्रो परिवार समाजमा यस्ता मान्छेहरू पनि हुन्छन् कि कुनै कुरा इम्पोर्टेन्ट छ भन्ने जान्दा जान्दै पनि अन्तिम समयसम्म नगर्ने र लास्ट आवरमा आइसकेपछि एकदम हतार हतार काम बिग्रनेसम्मको हदमा पुगिसकेपछि बल्ल अनि त्यसपछि एकदम एक्टिभ भएर लाग्ने, त्यो प्रवृत्तिलाई चाहिँ कसरी हेरिन्छ?
हजुर। अब त्यसलाई चाहिँ प्र्याक्टिकली हामीले प्रोक्रास्टिनेसनै भन्छौँ त्यसलाई, भनेको तपाईँको त्यो समयको म्यानेजमेन्ट गर्न नजानेको एउटा कुरा म त्यहाँबाट सुरु गर्छु। समयको म्यानेजमेन्ट गर्न, समयको टाइम म्यानेजमेन्ट स्किलको ल्याक भएको अवस्था हो त्यो चाहिँ। त्यो कस्ता अवस्थाका मान्छेहरूलाई त्यस्तो खालको स्किल कम हुन्छ त भन्दाखेरि यदि कोही मान्छेमा जस्तो मानौँ एक्जाम्पलको लागि एडिएचडी भएको कुनै एकजना व्यक्ति हुनुहुन्छ, स्वभावतः नै उहाँहरूमा के हुन्छ त भन्दाखेरि टाइमलाई म्यानेज गर्न नजान्ने त्यो स्किल डिफिसियन्सी हुन्छ, अर्गनाइज गर्न नजान्ने, कामको अर्गनाइज गर्न नजान्ने त्यो स्किलको डिफिसियन्सी हुन्छ होइन। त्यस्तै तपाईँको अघि हामीले डिप्रेसनको बारेमा अलिकति कुरा गरेका थियौँ। डिप्रेसन भएको मान्छेलाई के हुन्छ त भन्दाखेरि अब त्यो काम पनि त्यति भ्यालुएबल छैन, मैले गरिराख्नु पर्दैन भन्ने लाग्छ, तर लास्ट आवरमा आएर मैले यो नगरी हुँदै हुँदैन भन्ने उसलाई कुनै तौरबाट फिल भयो भनेदेखि उसलाई त्यो काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि मानसिक अवस्था धेरै हुन सक्छन्, एडिएचडी हुनसक्ला अथवा डिप्रेसन हुनसक्ला अथवा मान्छे एङ्सस भएर त्यो ठाउँमा म जान्न, म त्यो अभोइड गर्न चाहन्छु भनेर पनि त्यसले नगरेको हुनसक्छ। तर स्किल डिफिसियन्सी भनेको के हो त भन्दाखेरि त्यो टाइम म्यानेजमेन्ट गर्न नजान्ने स्किलकै डिफिसियन्सी हो त्यो चाहिँ।
ओके, अघि तपाईँले नार्सिसिस्टको कुरा गर्दै हुनुहुन्थ्यो नि, यस्ता व्यक्तिहरू चाहिँ एकदम आत्मकेन्द्रित अहङ्कारी हुन्छन्?
हजुर हो। त्यो भने के त भन्दाखेरि मैले भनेको कुरा मात्रै ठिक हो, मैले जे कुरा भन्छु त्यो ठिक हो। अनि त्यस्ता व्यक्तिहरूमा अर्को समस्या भनेको तपाईँको इमोसनल डिसरेगुलेसन, त्यो ठिक हो बेठिक हो भन्ने कुरा पनि त्यहीँबाट आउँछ। त्यो इमोसनल डिसरेगुलेसन, इमोसनल तपाईँको यति धेरै हुन्छ कि उहाँहरूले त्यसलाई म्यानेज गर्नलाई एकदमै हम्मे हम्मे पर्छ। त्यसले गर्दाखेरि उहाँहरूले जे सोच्नु भएको छ त्यही ठिक हो, that is the final truth, त्यहाँभन्दा अर्को ट्रुथ नै छैन, that does I mean multiple truth doesn't exist भन्नुहुन्छ उहाँहरूले होइन। त्यो कारणले गर्दाखेरि उहाँले जे देख्नुभयो त्यो त्यस्ता मान्छेहरू ब्ल्याक एन्ड व्हाइटको फर्म भनिदिउँ न, अझै सजिलो बुझ्ने कुरामा चाहिँ ब्ल्याक एन्ड व्हाइट, कि कालो छ कि सेतो छ, ग्रे एरिया नै नदेख्ने त्यहाँ हो, त्यो कुरा हुन्छ त्यसमा।
ओके, अर्को चाहिँ मनी माइन्डेड मानिस भन्ने छ नि कसैलाई,
हजुर।
त्यसलाई चाहिँ एज अ साइकोलोजिस्ट कसरी हेर्नुहुन्छ?
अब मनी माइन्डेडनेसको कुरा गर्दाखेरि त अब एक हिसाबले भन्दाखेरि अब डेफिनेटली पैसा आवश्यकता हो र मान्छेलाई आवश्यकता जे कुरा छ त्यसमा मनी माइन्डेड हुनु पऱ्यो, त्यसमा माइन्डेड हुनु पऱ्यो भन्छु म चाहिँ, होइन। अब अर्को कुरा के छ भने त्यहाँ इथिक्सको कुरा पनि आउँछ, होइन, इथिक्सको कुरा पनि आउँछ र कल्चरको कुरा पनि आउँछ। जस्तो मैले के भन्न खोजिरहेको छु त भन्दाखेरि त्यो पैसा हामीलाई त चाहिन्छ, तर इथिकली त्यो पैसा लिने कि अनइथिकली लिने भन्ने एउटा कुरा त्यसमा आउँछ। भने अर्को कल्चरको कुरा पनि मैले भन्दै थिएँ, तपाईँको हाम्रो कल्चर भनेको के त भन्दाखेरि कलेक्टिभिस्ट कल्चर, अनि वेस्टर्न कन्ट्रिजहरू तिनीहरू चाहिँ इन्डिभिजुअलिस्टिक कल्चर। मैले एउटा इक्जाम्पल लिन चाहन्छु, एउटा क्लाइन्टसँग काम गरेको थिएँ मैले, अनि उसले के भन्यो भने मेरो भाइले मेरो $20 लिइदियो, उसँग म नबोलेको 3 महिना भइसक्यो, I think I'm not going to talk to him again in my entire life भन्थ्यो उसले। भने त के त भन्दाखेरि त्यो कल्चरले के भन्यो त त्यहाँ भन्दाखेरि त्यहाँ मेरो र तेरो भन्ने एकदमै ठुलो हुन्छ उनीहरूले भन्दाखेरि है। तर हाम्रोमा के हुन्छ त, हाम्रो भन्ने कल्चर छ हामीसँग। त्यो भएर भाइलाई 20 रुपियाँ चाहियो भने हामीले दिन्छौँ पनि, त्योभन्दा धेरै पनि दिन्छौँ, दाइलाई चाहियो भने पनि हामी सरसहयोग गर्छौँ। तिर्न पर्ने छ भनेदेखि तिर्छौँ पनि, नपर्ने र नसक्ने भयो भने ल ठिकै छ नि त, कि त मुखमा कि त थालमा भनेर छोडिदिन्छौँ पनि। कल्चरली हामीले चाहिँ त्यो किसिमको एउटा चाहिँ त्यो मनी साइकोलोजी त्यहाँनिर चाहिँ कल्चरली मेन्टेन गरिरहेछौँ, होइन। भनेदेखि उताको कल्चरमा चाहिँ त्यो अलिकति थोरै प्रब्लमेटिक देखिँदो रहेछ। भने अर्कोतर्फ चाहिँ हामीले अघि कुरा गरेको तपाईँको चाहिँ आवश्यकताको कुरा र इथिकल अर्निङको कुरा पनि छ, जसमा त अब तपाईँको इथिकली मनी माइन्डेड भयो भने definitely that's not acceptable for the community जस्तो लाग्छ मलाई चाहिँ।
ओके, म अलिकति ह्युमन साइकोलोजीमा आउन चाहन्छु। जस्तो हामीलाई थाहा हुन्छ कुनै ठाउँमा जाँदाखेरि अलि अप्ठ्यारो हुन्छ अथवा अलिक डर हुन्छ, त्रासदी हुन्छ।
हजुर।
जस्तो मानौँ न हामी हरर मुभी हेर्नको लागि जान्छौँ, त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ हामी त्रसित हुन्छौँ भन्ने पनि हामीलाई थाहा हुन्छ।
हो।
बन्जी जम्प हान्न जान्छौँ, त्यहाँ हामीलाई डर लाग्छ भन्ने पनि थाहा हुन्छ, तर हामी त्यही काम गरिरहेका हुन्छौँ।
हजुर। हो। हो।
किन?
मान्छे भनेको तपाईँको अलिकति नयाँ कुरा अनुभव गर्न खोज्ने मान्छे, हाम्रो स्वभावै त्यस्तै हो, होइन। अनि त्यसपछि तपाईँको थ्रिलर गर्न खोज्ने, एक्सप्लोरेसन गर्न खोज्ने, यी यावत कारणले गर्दाखेरि हामी त्यो गर्न चाहन्छौँ। जस्तो हेरौँ न, अब जस्तो अब युरोपियनहरू किन अमेरिका पुगे त भन्दाखेरि उनीहरूले एक्सप्लोर गर्न चाहे, त्यो एक्सप्लोरेसनमा कष्ट थियो नि त, त्यहाँ कष्ट थियो, र पनि उनीहरू त्यहाँ किन पुगे त भन्दाखेरि उनीहरूले त्यसलाई एउटा मजाको रूपमा लिए गरे। हामीले मुभी हेर्ने, डर लाग्ने मुभी हेर्ने, एकछिन हेर्दाखेरि हामी डराउँछौँ र पनि हामी किन मुभी हेर्छौँ त्यस्ता खालका मुभीहरू भनेदेखि ती कुराले हामीलाई कतै न कतै त्यस्ता कुराहरू मैले पर्सनली विटनेस गरेँ भन्ने फिल हुन्छ आफूलाई, जो चाहिँ रियल लाइफमा विटनेस गर्न नपाइराखिएको बेलामा चाहिँ ती कुराहरू मुभीमा हेरेर भए पनि विटनेस गरियो भनेदेखि ए यस्तो पो हुँदो रहेछ भन्ने एक किसिमको त्यो सेटिस्फ्याक्सनको फुलफिलमेन्ट पनि हुन्छ, त्यो
गुड डोपामिन दिन्छ, गुड डोपामिन दिन्छ।
गुड डोपामिन दिन्छ, होइन? त्यो पनि हुनसक्छ एउटा।
यो हरर मुभी हेर्ने सवालमा पुरुषभन्दा महिलाहरू बढी त्यसमा इन्ट्रेस्टेड हुन्छन् नि हो?
त्यो मैले पनि सुनेको हो त्यसमा है। अब त्यसमा त्यो हो भनेदेखि अब मैले त्यति धेरै साइन्टिफिक इभिडेन्सहरू त्यसमा पढाएको छैन, तर अब यदि त्यस्तो अवस्था आइहाल्यो भनेदेखि म चाहिँ कसरी इन्टरप्रेट गर्छु भनेदेखि जस्तो अब महिलाहरूमा अब जस्तो भनौँ न अब मन्थली साइकलको कुराहरू आउँछन्, त्यसपछि त उहाँहरूको चाहिँ जुन चाहिँ एउटा भनौँ न त्यो hormone level up and down हुने कुराहरू पनि आउन सक्छन्, होइन? ती कुराहरूले उहाँहरूलाई अलिकति इमोसनली थोरै भल्नरेबल बनाइराखेको अवस्थामा चाहिँ यस्ता किसिमका चाहिँ मुभीहरू हेर्दाखेरि अथवा अलि इमोसनल टाइपका के भनौँ न, त्यो डर पनि त एउटा इमोसन हो, होइन? एकदमै दुःख पाएको अवस्था हुनसक्ला अथवा एकदमै खुसीको अवस्था भएको, त्यो एक्सट्रिम लेभलका चाहिँ इमोसन आउने खालका कुराहरू हेर्दाखेरि उहाँहरूलाई त्यो किसिमले चाहिँ केही भनौँ न सेटिस्फ्याक्सन दिएको हुनसक्छ है। तर अब यो जेन्डर बायस भएर म त्यति धेरै यो बारेमा चाहिँ बोल्न चाहन्न यो कुरा, किनभने अब यो अलिकति कन्ट्रोभर्सी पनि हुनसक्ला।
ओके, अब जब हामीलाई टेन्सन हुन्छ, ओभरथिङ्क हुन्छ, स्ट्रेस हुन्छ भनौँ, त्यसपछि आजकल हामी मोबाइल खेलाउन थालेका छौँ, मोबाइल स्क्रोल गर्छौँ, मुभिजहरू हेर्छौँ, टिकटक, इन्स्टा, फेसबुकहरू, सोसियल मिडियाहरू चलाउँछौँ नि।
हजुर हजुर हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसले त्यसलाई कति रिलिज गर्छ, म्यानेज गर्छ?
अब यो हो, तपाईँले अघि एउटा डोपामिनको कन्सेप्ट ल्याउनु भएको थियो, जुन न्युरो ट्रान्समिटर, त्यो कन्सेप्ट ल्याउनु भएको थियो। डेफिनेटली के हो भने अब यसलाई कहाँबाट जाउँ भने हामीले पहिला पहिला चाहिँ यो सब्सटेन्स एब्युज अथवा ड्रग खाने मान्छेहरू भनेपछि हामी एकदम डराउँथ्यौँ नि, होइन? अहिले हेर्नुहोस्, त्यही लेभलका त्यही मान्छेहरू हामी अहिले प्रत्येक घरमा सबै छौँ। मैले के भन्न खोजेको यहाँनिर भने अध्ययन भयो तपाईँको ब्रेनको, त्यो ब्रेनको अध्ययन हुँदाखेरि तपाईँको ब्रेन त्यो ड्रग खाँदाखेरि कसरी काम गर्छ र कुन लेभलमा उसको चाहिँ त्यहाँ फङ्सन भइराखेको छ, जस्ट लाइक that हामीले चाहिँ स्क्रोलिङ गर्दाखेरि पनि हाम्रो ब्रेनले त्यही काम गर्छ। भनेको drug equivalence to screen timing। यहाँनिर हेर्नुहोस् है। र लाइफमा आउने इम्प्याक्टहरू पनि सिमिलर खालका इम्प्याक्टहरू छन्। ड्रगले ल्याउने इम्प्याक्ट भनेको के हो त भन्दाखेरि तपाईँको मानसिक स्वास्थ्यमा सबभन्दा ठुलो इम्प्याक्ट आउँछ। त्यसमा सोसली आइसोलेटेड हुने, अरूबाट घृणित हुने, साथसाथै तपाईँको चाहिँ अब त्यो एङ्जाइटी डिप्रेसनका कुराहरू त ती आउँदै जान्छन् त्यो एडिक्सनको कुरा आउँदाखेरि। जस्ट लाइक that तपाईँको यो सोसल मिडिया र अहिलेको तपाईँको डिजिटल टेक्नोलोजी हामीले जसरी युज गरिरहेका छौँ, मिसयुज भनौँ है यसलाई चाहिँ, अब टेक्नोलोजी आफ्नो ठाउँमा ठिक पनि छ। यसले गर्दा के भइरहेको छ त भन्दाखेरि जुन त्यो चिप डोपामिन रिलिज भइरहेको छ, त्यो चिप खालको हामीले इन्जोय गरिरहेका छौँ। र यसमा चाहिँ तपाईँको रिवार्ड सिस्टमले पनि काम गरिरहेको छ। जति धेरै लाइक आयो, जति धेरै कमेन्ट, हौवा आज त मेरो भिडियोमा चाहिँ यति लाइक आएछ, आनन्द लाग्छ, होइन? यदि त्यो लाइक आएन भोलि भने के हुन्छ त भन्दाखेरि त्यो मान्छे दुःखी हुन्छ। हेर्नुहोस् है, अब मेन्टल हेल्थ त्यहाँबाट सुरु हुन्छ। खुसी भयो हेल्थी, होइन त, दुःखी भयो अनहेल्थी। अनि जस्ट लाइक that अर्को कुरा के छ त भन्दाखेरि, अर्को इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि तपाईँको यो जुन एउटा डिसअर्डरको रूपमा चाहिँ यो DSM-5 भन्ने तपाईँको अमेरिकन साइकियाट्रिस्ट एसोसिएसनले एउटा बुक निकाल्छ DSM-5 भनेर। त्यसमा चाहिँ मानसिक समस्या भएका जति पनि बिमारीहरू भन्छौँ नि हामीले, ती कुराहरूको चाहिँ त्यहाँ लिस्टिङ गरेको हुन्छ। अहिलेको रिसेन्ट एडिसनमा चाहिँ यो कुरा पनि त्यहाँ राखेको छ, डिजिटल यो एडिक्सन डिसअर्डर भनेर। त्यसमा भनेको अर्थ के त भन्दाखेरि अब यो पनि हामीले जुन व्यवहार गर्छौँ, जुन स्क्रोलिङ गर्नेदेखि लिएर स्क्रिन तपाईँको एक्सेसिभ युज गर्छौँ, त्यो पनि एउटा चाहिँ मेन्टल हेल्थको प्रब्लमको रूपमा चाहिँ just like substance abuse, this is another kind of abuse। र हामीले चाहिँ यो चाहिँ एउटा के हो त भनेर देख्छौँ भनेदेखि आएको थियो नि अस्ति के भन्छ यो कोभिड, जस्ट लाइक कोभिड।
हामीलाई लागिरहेको हुनसक्छ म देश दुनियाँको खबर हेरिरहेको छु, कुन इन्फर्मेसनको लागि मोबाइल हेरिरहेको छु, स्क्रिन स्क्रोल गरिरहेको छु भन्ने लागिरहेको हुन सक्छ, तर त्यो लत पसिसकेको थाहा हुँदैन।
हजुर, थाहा हुँदैन। तपाईँ त त्यहाँ हुक हुनुहुन्छ, त्यो माछालाई बल्छी हाने जस्तो हो त्यो चाहिँ। एकचोटि पसिसकेपछि म चाहिँ अब 10 मिनट हेर्छु भने तपाईँले चाहिँ 1 घन्टा गएको थाहै पाउनुहुन्न। अनि त्यहाँ तपाईँले चाहिने मात्र इन्फर्मेसन हेर्नुहुन्न, फेरि you're overloaded with the information, unnecessary information। त्यसमा तपाईँलाई आउँदै जान्छ आउँदै जान्छ र त्यो सोसियल मिडियाको अल्गोरिदमले तपाईँलाई के गरिदिन्छ त भन्दाखेरि फेरि तपाईँलाई जे कुरा मनपर्छ त्यही कुरा उसले त्यहाँ टिपेर ल्याएर तपाईँलाई राखिदिन्छ। अनि तपाईँलाई के फिल हुन्छ भन्दाखेरि मैले जे जे खोजेको थिएँ त्यही त्यही छ यसमा, यो त मेरो साथी हो, सबभन्दा बेस्ट फ्रेन्ड हो भन्ने बनाइदिन्छ उसले। तपाईँले अब भन्नुहोस् न, आज तपाईँले केही कुरा गर्नुभएको छ जस्तो अथवा खोज्नु भएको छ जस्तो मानौँ तपाईँले चाहिँ अब खोज्नुभयो रेस्टुरेन्ट भनेर खोज्नुभयो भने खानाको परिकारदेखि लिएर ती सबै कुराहरू त्यहाँ राखिदिइराखेका हुन्छ नि त, त्यो कुरा तपाईँले ख्याल गर्नुभयो होला। इभन तपाईँले तपाईँको स्मार्टफोनमा आज तपाईँले फर इक्जाम्पल इन्सुरेन्सको बारेमा तपाईँ र म मात्रै कुराकानी गऱ्यौँ भने पनि भोलिदेखि तपाईँको फेसबुकमा त्यो इन्सुरेन्सका विज्ञापनहरू त्यहाँ आउन थाल्छन्। कहाँबाट आयो त्यो भन्दाखेरि not only what you're scrolling, what you're browsing there, but also what you're talking with your friends, त्यहाँबाट पनि त्यसले क्याच गर्छ। हेर्नुहोस्, धेरैले नबुझेको कुरा होइन। त्यसले गर्दाखेरि तपाईँले के बोलिराख्नु भएको छ, के खोजिराख्नु भएको छ, ती कुराले तपाईँलाई चाहिँ यसरी म्यानिपुलेट गरिदिन्छ कि
भनेको स्मार्टफोनहरूमा अटो रेकर्डिङ अथवा त्यो क्याप्चरिङ सिस्टम हुन्छ,
हुन्छ। हामीले देखेको कुरा हो नि त्यो। तपाईँको जस्तो अब म्याप पनि तपाईँ कहाँ जानुहुन्छ ट्र्याकिङ गरेकै कुरा छ। यी कुराहरू पनि तपाईँको इन्डाइरेक्टली तिनीहरूले they are listening to you। मैले एउटा भिडियो हेरेको थिएँ, मैले एक्ज्याक्टली त्यसको नाम त बिर्सेँ, तर उसले यति मजाले एलेबोरेट गरेको थियो कि त्यहाँनिर तपाईँ बच्चाहरूसँग बोल्दा पनि अथवा फ्यामिलीमा कुनै बेला तपाईँ रिसाउनुहुन्छ भने पनि ती कुराहरू चाहिँ नगर्नु। कुनै बेला तपाईँलाई यस्तो समय आउन सक्छ जो बेलामा चाहिँ फ्यामिली भायोलेन्सको तपाईँलाई चाहिँ केस लाग्न सक्छ।
मोबाइलसँगै नराख्नु।
हो, त्यो भन्ने आएको थियो एउटा, मैले हेरेको थिएँ।
जस्तो यो पब्जी खेल्दा खेल्दै कतिपय युथहरूले सुसाइड गरे भन्ने आउँछ नि, त्यो लेभलसम्म पुर्याउँछ होइन?
हो, मजाले पुऱ्याउँछ। तपाईँको त्यहाँ त च्यालेन्ज दिएको हुन्छ नि, उनीहरूले त्यहाँ च्यालेन्ज दिएको हुन्छ, तैँले यो च्यालेन्ज गरिनस् भने you're coward, त कामै छैनस् त भनिदिन्छ उसले। मान्छे त कवार्ड हुन खोज्दैन नि त त्यहाँ, they want to be hero. अनि हिरो हुनको लागि के गर्नु पर्यो त भन्दाखेरि कि त पे गर्नु पऱ्यो त्यहाँनिर, उनीहरूले त्यहाँ राखिदिएका हुन्छन्, त्यहाँ हुक, विभिन्न किसिमका हुकहरू झुन्ड्याइदिएका हुन्छन् कि पे गर, पे गर्न सक्दैनस् भने तैँले यो च्यालेन्ज पार गर, त घरको माथि गएर छतबाट तपाईँ जम्प गर तल, अथवा यसो गर, अथवा एउटा मैले यो एउटा केस पनि अस्ति सुनेको थिएँ, यो एउटा स्कुलमा भएको रियल केस, तैँले गएर चाहिँ केटीलाई गएर किस खा भनिदियो अरे त्यो गेममा, अनि त्यो भएर आएर केटीलाई उसले चाहिँ किस खाइदिएछ, हेर्नुहोस् प्रब्लम भयो भन्दै थियो। हेर्नुहोस् अब अनौठा अनौठा अजीब अजीब उनीहरूले त्यहाँ त्यो साइकोलोजिकली यति तपाईँको चाहिँ स्टडी गरेर गेमहरूलाई चाहिँ डिजाइन गरेका हुन्छन् कि तपाईँ हामीले त्यो बुझ्नै सकिँदैन। त्यो लेभलसम्मको साइकोलोजी युज गरेर चाहिँ हुक गरिरहेको हुन्छ कन्ज्युमरलाई चाहिँ।
जस्तो अहिले हामी कुराकानी गरिरहेका छौँ, तपाईँ हामी अभिभावकहरूले फोन स्क्रोल गर्दा, सोसियल मिडिया चलाउँदाखेरि पर्ने साइकोलोजिकल हार्मका विषयमा।
हजुर,
अब यसले हाम्रा बालबच्चाहरूलाई चाहिँ पारेको प्रभाव कस्तो छ त?
अब यो चाहिँ हजुरको यो मोडेलिङको अवधारणामा म अलिकति कुरा गर्न चाहन्छु। जस्तो प्यारेन्ट्सहरूले चाहिँ आफूले चाहिँ फोन खेलाउँदै बस्ने, स्क्रोल गरिराख्ने अनि बच्चालाई पढ भन्ने, त्यो चाहिँ तपाईँको त्यो अप्रोप्रिएट पेरेन्टिङ मोडलिङ भएन त्यसमा चाहिँ है। त्यसले गर्दाखेरि बच्चाहरूले डेफिनेटली बच्चाहरूले प्यारेन्ट्सले के गरिराखेको छ त्यही कुरा बच्चाहरूले सिक्ने कुरा हो, त्यसरी काम गर्दैन। त्यो हुनाले बच्चाको अगाडि कहिले पनि फोन नचलाउने र आफूले जे कुरा भन्न खोजिन्छ बच्चालाई अथवा गराउन खोजिन्छ बच्चालाई त्यो कुरा चाहिँ नभन्ने बरु त्यो आफूले गरेर देखाउने, त्यो भयो भने सम्भव छ। नत्र मेरो काम छ भनेर बच्चाको अगाडि फोन चलाउने र बच्चालाई नचलाऊ भन्ने हो भनेदेखि डेफिनेटली that's not working. यही कुरा चाहिँ स्कुलमा पनि लागु हुन्छ है। जस्तो स्कुलको कुरा चाहिँ मैले फोनलाई रेफर गर्न खोजेको होइन, स्कुलमा how discipline is implemented भन्ने कुरालाई चाहिँ, जस्तो कतिपय ठाउँमा तपाईँको रियाक्सन बेस्ड डिसिप्लिन होइन, बच्चाहरूलाई चाहिँ अलिकति चर्काएर थर्काएर ए यसो गर्नु उसो नगर्नु भनेर हामीले थर्काइन्छ। अनि स्टुडेन्टहरूबाटै फेरि हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि एकदम पोलाइट मिठो भाषाको चाहिँ एक्सपेक्टेसन गरिन्छ। जब टिचरले चाहिँ त्यसरी पढाउँछन् भने बच्चाहरूले डेफिनेटली त्यसरी नै उत्तर दिन्छन्। त्यसले गर्दाखेरि टिचरहरू पनि I think यो बेला भएको हो अहिले चाहिँ। अब जस्तो मेन्टल हेल्थकै कुरा गरिराख्दा पनि बच्चाहरूलाई सिकाउने कुरामा त्यसरी जान सकियो भनेदेखि उहाँहरूले चाहिँ आफ्नो टिचिङ लर्निङ कुरालाई अझै धेरै जस्टिफाई गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अब आजकल बालबच्चाहरू घरमा भन्दा ज्यादा स्कुलहरूमा हुन्छन्।
हजुर,
स्कुलमा पनि घरमा पनि यो डिजिटल प्लेटफर्महरू, टेक्नोलोजीहरू प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू अथवा देखिएका समस्याहरू कस्ता छन् र ध्यान पुर्याउनु पर्ने विषयहरू कस्ता छन्?
अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि digital technology itself is not bad र अब डिजिटल टेक्नोलोजीभन्दा बाहेकको जिन्दगी त हामीले परिकल्पना गर्न पनि सक्दैनौँ। त्यो कुरा चाहिँ हामीले चाहिँ we must accept that, number one. अब अर्को कुरा नम्बर टू के हो त भन्दाखेरि how we utilize that, टेक्नोलोजीलाई हामीले चाहिँ कसरी युज गर्छौँ भन्ने कुरा हो। तपाईँसँग ल्यापटप छ, तपाईँ पोडकास्ट रेकर्डिङ गर्नुहुन्छ अनि ल्यापटपमा अथवा कम्प्युटरमा त्यसको चाहिँ एडिटिङ गर्नुहुन्छ र यसलाई प्रोडक्टिभ रूपमा चाहिँ तपाईँले चाहिँ प्रसारण गर्नुहुन्छ, which is fantastic. अब यही कुरा चाहिँ तपाईँसँग ल्यापटप छ, तपाईँसँग कम्प्युटर छ, त्यसमा तपाईँले चाहिँ अन्नेसेसरी कुराहरू भनौँ न, हामीलाई काम नलाग्ने कुराहरू, स्किल नहुने कुराहरू, जस्तो गेमिङकै कुरा गर्दा दिनभरि तपाईँ गेम खेलेर मात्रै बिताउनुहुन्छ, बेलुका भएपछि तपाईँ आफ्नो पेरेन्ट्ससँग झनक्क झर्किनुहुन्छ, पैसा माग्नु होला, काम त छैन बाहिरबाट, के भयो त भन्दाखेरि तपाईँ चाहिँ अनप्रोडक्टिभ हुनुभयो। मैले भन्न खोजेको के त भन्दाखेरि टेक्नोलोजी एउटै हो, त्यही ल्यापटप हो, त्यही कम्प्युटर हो, हामीले how we use that depends on that. त्यसले गर्दाखेरि स्कुलमा हामीले पढाउँदा पनि के गर्नु पऱ्यो त भन्दाखेरि टेक्नोलोजीलाई कसरी appropriately, more productively, more creatively use गर्ने भन्नेतिर फोकस गर्नु पऱ्यो, न कि इन्टरटेनमेन्टको रूपमा चाहिँ। अहिले के भइदियो त भन्दाखेरि प्रत्येक घरहरूमा चाहिँ र प्रत्येक स्कुलमा, स्कुलमा नभनौँ, प्रत्येक घरहरूमा चाहिँ के भइदियो त भन्दाखेरि टेक्नोलोजी चाहिँ इन्टरटेनमेन्टको रूपमा मात्रै युज भइदियो। त्यो कारणले गर्दाखेरि बच्चाहरू त्यहीँबाट चाहिँ गाइडेड भए।
ओके, अहिले तपाईँले मानिसहरू झनक्क रिसाउँछन्, कराउँछन्, चिच्याउँछन् भन्नु भने यो मैले कति मानिसहरू देखाएको छु, मानिसहरू झनक्क रिसाउँछन् होइन, अनि चिच्याउँछन्, कराउँछन्, यो चाहिँ कसरी हुन्छ त्यो?
हजुर। हो, यस्तो छ, अब त्यसलाई चाहिँ कहाँबाट जानुपर्छ त्यसलाई बुझ्नको लागि भनेदेखि झनक्क रिसाउने, चिच्याउने यी कुराहरू के हो त भन्दाखेरि डिस्ट्रेस टोलरेन्स कम भइसकेपछि अथवा चाहिँ हाम्रो इमोसनलाई चाहिँ रेगुलेट गर्न नसक्ने अवस्थामा चाहिँ अथवा हाम्रो इमोसनलाई अथवा फिलिङलाई कसरी हेल्थी वेबाट हामीले चाहिँ एक्सप्रेस गर्ने भन्ने स्किल नजानेपछि र हामीसँग चाहिँ रिजिलियन्ट त्यो धैर्यताको कमी भइसकेपछि यस्ता खालका झनक्क रिसाउने, चिच्याउने, एग्रेसिभ हुने, रियाक्टिभ हुने खालका चाहिँ व्यवहारहरू हामीले प्रदर्शन गर्छौँ। त्यसको लागि हामीले गर्न के सकिन्छ त भन्दाखेरि तपाईँको सबभन्दा पहिला त माइन्डफुलनेस के हो भन्ने कुराको प्र्याक्टिस गर्न सकिन्छ हामीले। भनेको के हो त भन्दाखेरि माइन्डफुल भनेको at the present moment, here and now, अहिलेको अवस्थामा म कहाँ छु, मेरो समय कुन छ, त्यो कुरा बुझ्ने र बुझिसकेपछि अब कस्तो खालको इमोसनल डिस्ट्रेसबाट हामी चाहिँ गुज्रिरहेका छौँ र त्यो कुरालाई चाहिँ कसरी हामीले चाहिँ एक्सप्रेस गर्ने भन्ने स्किल सिक्न सकियो भनेदेखि डेफिनेटली चाहिँ झनक्क झन्कने, चर्कने यस्ता स्वभावहरू डेफिनेटली घटाउन सकिन्छ।
सर, अघि हामीले सुरुवातमै एन्जाइटीको कुरा गऱ्यौँ, भनौँ ओभरथिङ्कको कुराहरू गऱ्यौँ, स्ट्रेसको कुरा गऱ्यौँ, देखि डिप्रेसनसम्म कुराहरू गऱ्यौँ, भनेको मेन्टल हेल्थको विषयमा कुराकानी गऱ्यौँ।
हजुर, हजुर,
अब हाम्रो यो मेन्टल हेल्थलाई कसरी राम्रो राख्ने, कसरी हेल्दी राख्ने भन्ने पनि तपाईँले टिप्स दिन सक्नुहुन्छ?
हजुर, सकिन्छ। जस्तो अब सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि अब मेन्टल हेल्थलाई कसरी सबल बनाएर राख्ने, कसरी मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ अब कहाँबाट जान सकिन्छ भने डेफिनेटली अब जे कुरा पनि सानै छँदाखेरि त्यसलाई इन्टरभेन गरियो भने त्यसलाई मेन्टेन गर्न सजिलो हुन्छ। जस्तो सानो चिन्ता भयो, त्यसलाई मेन्टेन गर्न सजिलो हुन्छ। सानो आगो आयो भने हामीले त्यसलाई निभाउन सक्छौँ नि। यो मानसिक स्वास्थ्यलाई पनि त्यसरी नै लिइदियौँ हामीले चाहिँ। जब आगो सानो छ थोरै पानीले पनि निप्छ त्यो। जब आगो वनभरि लायो भनेदेखि तपाईँको महिनौ पनि वनमा लागिराख्न सक्छ त्यो डढेरो र त्यसलाई निभाउन गाह्रो पर्छ। त्यसले गर्दाखेरि अब यसलाई मेन्टेन गर्दाखेरि जब सानो सानो इस्यु आयो भनेदेखि त्यसको इन्टरभेन्सनको लागि हामी प्रोफेसनल हेल्प मागिहाल्ने। जस्तो कन्टेक्स्ट मैले क्यानाडाको लिएँ भनेदेखि अस्ति मैले चाहिँ एउटा क्लाइन्ट हेर्दै थिएँ यहाँ आउनुभन्दा अगाडि, उसले चाहिँ तपाईँको चाहिँ जब उसको लस भयो र उसलाई स्ट्रेस भयो र काउन्सिलिङमा आएको थियो ऊ चाहिँ। अब उसले चाहिँ किन तिमी चाहिँ काउन्सिलिङमा आएको, के छ, के हेल्प गर्न सक्छु मैले भन्दाखेरि मलाई अलिकति यो जागिर गएको हुनाले गर्दाखेरि मलाई निन्द्रा लागेन, राति पनि धेरै सोच्ने भएँ म, त्यसले गर्दाखेरि अब म I need help भनेर आयो होइन। अब हाम्रो नेपालको कन्टेक्स्टमा त्यो छैन कि, त्यो कल्चरली हामी त्यो अलिकति यो मेन्टल हेल्थलाई चाहिँ अलिकति स्टिगमाको रूपमा हेरिदिने, ए होइन ठिकै छ भनेर त्यसलाई नर्मलाइज गरेर खोजिदिने। अब त्यो होइन, किनभनेदेखि त्यो अवस्था त त्यो बेलाको हो जुन बेला साइकोलोजीको कन्सेप्ट हाम्रोमा इन्ट्रोड्युस भएकै थिएन, साइकियाट्रिस्टको कन्सेप्ट हाम्रोमा इन्ट्रोड्युस भएकै थिएन। कुरा बुझ्नुभयो त? हामीसँग त्यो रिसोर्स नै थिएन त्यो बेलामा। र सबैभन्दा ठुलो काउन्सिलर हाम्रा को थियो त भन्दाखेरि हामीभन्दा ठुला मान्छेहरू, बुढापाकाहरू, उहाँहरूसँग गएर सरसल्लाह लिने चलन थियो नि त। अहिले पनि लिन्छौँ, नलिने होइन। र अहिले पनि हामीले त्यही गरिराखेका छौँ। हामीसँग त अहिले त तपाईँको साइकियाट्रिस्ट छँदैछन्, साइकोलोजिस्टहरू छन्, काउन्सिलरहरू छन्, सोसल वर्करहरू छन्, उनीहरू पनि तपाईँको यो किसिमको सर्भिस उपलब्ध गराउँछन्। र यो के हो त भन्दाखेरि तपाईँको टकिङ थेरापी हो, कुराकानी गर्ने र मान्छेको मनलाई शान्त पारिदिने, त्यति मात्रै हो। र मन शान्त भयो भनेदेखि त तन पनि त शान्त भयो नि त। त्यो हुनाले अब हल्का फुल्का स्ट्रेस तपाईँसँग आउँछ, त्यो एकदम स्वाभाविक हो। अब अहिलेको व्यस्त जिन्दगीमा आयो भने त्यसलाई यदि आफूले म्यानेज गर्न सकिन्छ भने म्यानेज गर्ने, ब्रेदिङ गर्ने, योगा गर्ने, एक्सर्साइज गर्ने। र एक्सर्साइज, फिजिकली एक्सर्साइज गर्दा पनि हाम्रो चाहिँ त्यो स्ट्रेससँग चाहिँ लड्ने तपाईँको चाहिँ क्षमता विकास हुन्छ, त्यो कुरा पनि बुझ्नु पर्यो, गर्दै जाने। यदि भएन र अलिकति त्यो अलिकति प्रब्लमेटिकै भयो है यो अब भन्ने अवस्था आयो भने हस्पिटल जाने। र एउटा समस्याको कुरा नेपालमा मैले के देख्छु त भन्दाखेरि अब ए मेन्टल हस्पिटल जाने, मेन्टल हस्पिटल गएर आएको ल हेर्नुहोस् त यो खालको स्टिगमा जानुपर्छ, किनभनेदेखि हामीलाई त हेल्प चाहियो नि त। नभए पनि मेन्टल हस्पिटलै नगए पनि अरू कुनै क्लिनिकमा त उहाँहरू डक्टरहरू आउनु भएको होला, त्यहाँ जान सकिन्छ। र अर्को कुरा के हो भने मेरो एउटा रिकमेन्डेसन के हो भने मान्छेलाई स्ट्रेस भयो, एङ्जाइटी भयो, डिप्रेसन भयो भने सबभन्दा पहिलो ठाउँ भनेको मैले चाहिँ साइकियाट्रिस्टलाई गएर मलाई औषधि दिनुहोस् त नभन्नुहोस् भन्छु म चाहिँ, होइन। त्यो फार्माकोलोजीमै जानुपर्छ भन्ने लाग्दैन मलाई, किनभने त्योभन्दा पहिलाका केसहरू र भनौँ मैले क्यानाडाको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ सबभन्दा पहिला काउन्सिलरहरू, साइकोलोजिस्टहरू, उनीहरू सोसल वर्करहरूसँग गएर काउन्सिलिङ लिइसकेपछि अनि बल्ल सिभियर केस रहेछ भनेदेखि तपाईँको मानौँ ल डिप्रेसनकै भयो भने पनि बल्ल तपाईँको औषधि साइकियाट्रिस्टले औषधि दिन्छ। यदि तपाईँ सिधै साइकियाट्रिस्टमा जानुभयो भने पनि पहिला उसले एसेसमेन्ट गरेर तपाईँको केस सिभियर मानेन र तपाईँलाई चाहिँ भनौँ न काउन्सिलिङले तपाईँलाई ठिक पार्छ अथवा हेल्पफुल हुन्छ भने जस्तो लाग्यो भने यसो गरौँ न, अहिले चाहिँ काउन्सिलिङ हेर्दै गरौँ, फलोअपको लागि फेरि अर्को 2 महिनापछि भेटौँ नि त कस्तो हुन्छ, त्यसरी चाहिँ त्यो प्लान गर्छन् तिनीहरूले। त्यसले गर्दा त्यो इथिकल प्र्याक्टिस पनि हो होइन। अब त्यो खालको प्र्याक्टिस हामीले चाहिँ यहाँ सुरुवात गर्न सक्यौँ भनेदेखि I think accessibility, सर्भिसको एक्सेसिबिलिटी पनि बढ्दै जान्छ होइन। डक्टरकोमै गएर औषधि खाइहाल्नु पनि परेन र मान्छेले चाहिँ टकिङ थेरापीबाट पनि राहत पाउन सक्छन् जस्तो
एट the end मैले तपाईँलाई सोधिनँ, जुन तपाईँलाई भन्नु मन थियो, त्यस्तो कुनै विषयहरू छन्?
होइन त हामीले धेरै कुरा डिस्कस गऱ्यौँ होइन। अब मलाई चाहिँ एउटा कुरा के भन्नु मन लाग्छ त भन्दाखेरि अब मेन्टल हेल्थको कुरा गर्दाखेरि हामीले एडल्टमा देख्छौँ नि यी कुराहरू होइन। मैले हिजोकै जुन अघि हामीले जुन कुरा गरेका थियौँ नि एउटा त्यो ट्राफिकसँगको जुन इस्युले गर्दाखेरि एकजनाले आत्मदाहको हजुर त्यो प्रयास गर्नुभयो, त्यही कुरा अध्ययन गर्दै जाँदाखेरि नेपालमा एउटा चाहिँ स्टडी भएको रहेछ।
गणेश नेपाली।
13 वर्षदेखि 17 वर्षका 4.1% युथहरूले उनीहरूलाई चाहिँ मलाई सुसाइडल थट आयो, म सुसाइड गर्न चाहन्छु भनेर उनीहरूले रिपोर्ट गरेका छन् त्यो स्टडीमा। त्यो एक किसिमको भयावह स्थिति हो र 13 वर्षमै त्यो किसिमको सोच आउनु भनेको उनीहरूलाई त 8-9 वर्षदेखि नै जिन्दगी निराश लाग्न थालिसकेको रहेछ। हेर्नुहोस् है, अब अध्ययनले के भन्छ त भन्दाखेरि एडल्टहुड भनौँ न, एडल्टहुडको करियर, एडल्टहुडको mental health is depend on what we experience during our childhood होइन। त्यसले गर्दाखेरि एडल्टमा गएर चाहिँ यो सबै प्रब्लम कहाँबाट सुरु हुन्छ त भन्दाखेरि बच्चा हुँदैदेखि नै सुरु हुन्छ र त्यसको उपयुक्त इन्टरभेन्सन भनेको हाम्रो स्कुल हो र स्कुलबाट नै यो वेलबिङको कुरा, मेन्टल हेल्थको कुरा हामीले त्यहाँबाट नै इन्ट्रोड्युस गर्नुपर्छ र त्यसो भयो भनेदेखि हामीले चाहिँ त्यो अवस्थामा पुग्नु पर्दैन, धेरै कुराहरू चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकिन्छ। र मलाई लाग्छ अब नयाँ बनेको सरकारले यी कुराहरूमा ध्यान दिन्छ जस्तो पनि लाग्छ मलाई, चाहिँ दिनुपर्छ भन्ने पनि लाग्छ। र त्यो भएन भनेदेखि अब एक हिसाबले त्यो 4.1%ले चाहिँ जुन कुरा भनिसकेका छन् त्यो घट्नेवाला छैन, किनभने तपाईँको टेक्नोलोजीको युज अघि हामीले कुरा गरिसक्यौँ, स्क्रिन मिडियाको तपाईँको इन्फ्लुएन्सदेखि लिएर यी यावत कुराहरू छन्, तपाईँको फाइनेन्सियल क्राइसिसदेखि लिएर तपाईँको देशमा, हाम्रो देशमा भइरहेको जुन किसिमको चाहिँ तपाईँको पोलिटिकल चेन्जदेखि लिएर यो ट्रमेटिक इभेन्ट्सहरू जति पनि आइराखेका छन्, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि निराशा पनि बढ्दै गइराखेको छ। र त्यो बढ्नुको कारण के हो त भन्दाखेरि सुसाइडल थट्स आउने व्यक्तिहरूको नम्बर पनि बढ्दै गइराखेको छ। त्यसले गर्दाखेरि it's the right time to start mental wellbeing in school level, त्यहाँबाट सुरु गर्नुपर्छ। अब त्यो कुरालाई चाहिँ हामीले चाहिँ अन्डरस्टिमेट गर्न पाइँदैन, छोड्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
Thank you so much sir. Thank you so much.
हस्, thank you.
Thank you.